यही हो पार हुने उपाय। एउटा कुरो तपाईहरुलाई म यो कथाको निचोड के हो भने नि भक्तजन, राजा जनकले शुकदेवजीलाई भन्न खोज्नु भएको यो हो, भित्र अभिमान नराख्नु, अभिमान सधैँभरि नराख्नु, क्रोध नगर्नु, किनभने 24 घण्टा कोही पनि रिसाउन सक्दैन, तर 24 घण्टा मान्छे प्रसन्न हुन सक्छ। एकचोटि राधे राधे भनिदिनु पर्यो सबैले, अलिकति ठुलो स्वरमा भनिदिनुहोस् त। कसै कसैको रिसाउने बानी हुन्छ नि, तपाईहरुको घरमा त्यस्तो परिवारका सदस्य छन् भने उसलाई भन्नुहोस् 24 घण्टा रिसाएर देखा भनेर भन्दा सक्दैन, किनकि रिस आफ्नो होइन। तर 24 घण्टा प्रसन्न हुन मान्छे सक्छ, किनकि प्रसन्न हाम्रो हो, प्रसन्न चित्त हाम्रो हो, रिस हाम्रो होइन, क्रोध आएको होइन, कुनै कारणले ल्याएको क्रोध हो। त्यसैले अझ तपाईलाई सजिलो कुरो यही हो, यो गृहस्थ जीवनमा रहेर पहेँलो कपडा लगाउने पनि छन्। पहेँलो कपडा लगाउँदा एउटा फाइदा छ, पहेँलो कपडा लगाउने, रुद्राक्ष माला लगाउने, यही त्रिपुण्ड ऊर्ध्वपुण्ड लगाउने, भस्म धारण गर्ने, सारा रुद्राक्षका मालाहरू लगाउने साधुहरू पनि छन्। तर यस्तो साधुहरू के गर्दछन्? यस्ता साधुहरूलाई जगतले वन्दना गर्दछ, सबैले नमस्कार गर्दछन्। फेरि साधुको कपडा लगाएर जहाँ पाए गएर त्यही खान पाइएन। हेर्नुहोस् है, पहेँलो लुगा लगाएको छ, झ्याप्प रुद्राक्ष तुलसी माला लगाएको छ, त्रिपुण्ड लगाएको छ, गोलगप्पा खान पाइयो, पिज्जा खान पाइयो। ल हेर्नुहोस् कति समस्या छ। जगतले वन्दना गर्दछ, जगतले प्रणाम गर्छ, नमस्कार गर्छ। त्यसैले यो तपाईहरुले कपडा लगाउनु भएको छ नि, तपाई हामीले जुन कपडा लगाएका छौँ यो कपडामा सजिलो छ, यो कपडामा सजिलो छ। जगतले नमस्कार गरोस् यस कारणले कपडा नलगाउनु। जगतले त्यो साधु सन्तहरूले कपडा लगाउँछन्, उनीहरूलाई जगतले प्रणाम, तर उनीहरू पनि स्वार्थ गर्छन्। तर तपाई हामी जुन गृहस्थीहरू रहेका छौँ, रङ्गी बिरङ्गी कपडाहरू लगाएका छौँ, देश भाषा शैली हिँड्दा त्यो आफ्नो तरिकाले लगाएका छौँ, तर यो कपडा लगाएर कार्य गर्यो भने जगतले वन्दना गर्दैन, परमात्माले साथ दिनुहुन्छ। एकचोटि राधे राधे भनिदिनुहोस्। र यो आश नराखेर कर्म नगर्नु, मलाई अरूले नमस्कार गरून्, अरूले मलाई प्रणाम गरिदिउन्, तारिफ गरून् भनेर चाहना गर्नु हुँदैन। त्यो तारिफ पाउनको लागि, त्यो प्रशंसाको लागि यो कपडा धारण गर्ने होइन। मैले गरेको कार्यले भगवानले मलाई प्रसन्न दिनुहोस्, मैले गरेको कार्यहरूले परमात्माले मलाई साथ दिनुहोस्, मैले गरेको कार्यहरूले परमात्माले मलाई के दिनुहोस्, साथ दिनुहोस् भनेर नै कर्म गर्नु हो भक्तजन। जगतको वन्दनाको लागि होइन, जगत नमनको लागि होइन। त्यसैले यहाँ यही भन्नुभयो र शुकदेवले पनि गृहस्थ जीवनलाई स्वीकार गर्नुभयो। सहजता हो, सरलता हो, सात्विक जिन्दगीको नाम नै साधु हो, सरल भाव नै साधु हो भक्तजन। गरमपन होइन, हल्कापनको नाम नै साधुत्व भन्नु। सर्वश्रेष्ठ यही हो। देवी भागवतको हामीलाई प्रथम स्कन्धको अन्तिममा गएर यही शिक्षा प्रदान गर्नुभएको छ। शौनकादि ऋषिहरूलाई सुतजीले प्रसङ्गहरू श्रवण गराइरहँदा शौनकादि ऋषिहरूले प्रश्न गर्नुभयो, प्रभु अब हामी अगाडि प्रसङ्ग सुन्न चाहन्छौँ, शन्तनुको वंश अगाडि कसरी चल्यो? शन्तनुकै दुईटा पत्नीहरू थिए, दुईटी पत्नी थिए, उनको वंश अगाडि कसरी बढ्यो? उनैका वंशमा अगाडि गएर भीष्मको जन्म भएको थियो, दृढ प्रतिज्ञा पनि गर्नुभएको थियो, महापुरुष हुनुहुन्थ्यो। यो प्रसङ्ग श्रवण गर्न चाहन्छु भनेर शौनकादि ऋषिहरूले प्रश्न गरे पछाडि सुतजी महाराजले भन्नुभयो, हे महामुनि हो, शन्तनु बडा प्रतापी वीर राजा हुनुहुन्थ्यो र सत्यवतीबाट चित्राङ्गद र विचित्रवीर्य नाम गरेका दुईजना पुत्रहरू जन्माउनु भयो सत्यवतीबाट। र राजा शन्तनुकी अर्की पत्नी थिइन् जसको नाम थियो गङ्गा। गङ्गाबाट एउटा पुत्र जन्मिएका थिए जसको नाम थियो भीष्म। महाबली दृढ प्रतिज्ञावान हुनुहुन्थ्यो। शन्तनु स्वर्गीय भइसके पछाडि भीष्मले आफ्नो प्रतिज्ञा अनुसार राज्य गर्न मान्नु भएन। यो कथा द्वितीय स्कन्धमा आउँछ, यहाँ चाहिँ थोरै प्रसङ्गहरू जोडिन्छ, किनभने आफूले बुबाको लागि कन्या मागिदिनु भएको थियो, आफूले जिन्दगीभरि विवाह नगरेर त्यो गद्दीमा नबस्ने शर्त गरेर पिताजीको विवाह गराउने पुत्र एउटै मात्रै यो धरतीमा। आफू जिन्दगीभरि आबाल ब्रह्मचारी बसेर पिताजीको प्रसन्नताको लागि उहाँले विवाह गर्नुभएको, विवाह गर्नु भएन, पिताजीको विवाह गराइदिनु भयो। अनि आफ्नो प्रतिज्ञा अनुसार राज्य गर्न मान्नु भएन, त्यसैले उनका भाइहरू चित्राङ्गदलाई राजगद्दीमा राखियो। एक दिन वनमा जाँदाखेरि चित्राङ्गद नाम गरेकै गन्धर्वद्वारा मारिए। विचित्र वीर्यलाई राजा बनाइयो। चित्राङ्गद र विचित्र वीर्य दाजुभाइ थिए र एकपटक काशीका राजा काशी नरेशले आफ्ना तीनजना कन्याहरूको स्वयंवरको आयोजना गरेका रहेछन्। तीनवटी कन्याहरू थिए, अम्बे, अम्बिके र अम्बालिके। काशीराजका यी तीनजना छोरीहरू एउटै अक्षरबाट उठेका थिए, अम्बे, अम्बिके, अम्बालिके। यी तीनवटी छोरीहरूको कन्यादान हुन्थ्यो। तपाईँलाई थाहा नै होला, पहिले पहिले जब क्षत्रिय वंशमा विवाह गरिन्थ्यो, क्षत्रियहरूको चलन यो थियो, कन्यालाई राखिन्थ्यो अनि कुमारहरू आउँथे। कन्याले जुन त्यो राजा युवराजलाई मन पराउँथिन् अनि उसैसँग गएर विवाह गरिदिने चलन थियो। त तीनवटी छोरीहरूको स्वयंवरको तयारी गरिएको थियो। राजा रजौटाहरू सबै आएका थिए। भीष्मले थाहा पाउनुभयो काशीराजले स्वयंवरको आयोजना गर्दैछन्। त्यहाँ भीष्मले यो कुरो थाहा पाएर आफ्ना विचित्र वीर्यको लागि विवाह गराइदिनको लागि काशी नरेशको त्यो सभामा जानुभयो। सबै राजाहरूलाई परास्त गर्नुभयो, युद्ध गरेर सबैलाई जित्नुभयो। सबैलाई जितिसके पछाडि बलपूर्वक हरण गरेर तीनवटी कन्या लिएर आउनुभयो विचित्र वीर्यको लागि। तिनैवटी कन्याहरूलाई हरण गरेर ल्याएर विचित्र वीर्यसँग विवाह गराउन लाग्दा त्यो जेठी ठुली छोरी जो थिइन्, जेठी कन्या जो थिइन् जसको नाम थियो अम्बे, अम्बेले भनिन्, भीष्म तपाईँले मलाई जबरजस्ती हरण गरेर लिएर आउनुभएको थियो, मैले मनले अर्कालाई पति बनाइसकिसकेको छु। कसलाई रोजेको छौ? भीष्मले सोध्नुभयो। मैले साल्वलाई रोजिसकेको छु, ऊ मेरो पति हो। किनकि मनले पति बनाए पछाडि यो शरीरले पनि म उसैलाई पति बनाउन चाहन्छु। तनका पति धेरै हुन्छन्, मनले मैले सोचेको थिएँ, तर मैले मनले सोचेर नि उनलाई पति बनाउन चाहेको थिएँ, तर तपाईँले हरण गरेर लिएर आउनुभयो मलाई, मैले पति रूपमा वरण गरिसकेको छु साल्वलाई भन्दा भीष्म पितामहले मुस्कुराएर भन्नुभयो, जान सक्छौ तिमी, जाऊ साल्वसँग जाऊ तिमी, ल जाऊ भनेर पठाइदिनु भयो। ल जाऊ उही साल्वसँगै तिमीले जिन्दगी बिताऊ भनेर पठाइदिनु भयो। अम्बे गइन्, साल्वलाई गएर भेटाएर मैले तपाईँलाई वरण गरिसकेको थिएँ, त्यसैले मलाई स्वीकार गर्नुहोस् भनेर भन्दा त्यो साल्वासँग जान त गइन्, तर साल्वाले के भने, साल्वाले भनेर भन्दा तिमीलाई त भीष्मले हरण गरेर लगिसकेको हुनाले अर्काले घरमा हरण गरेर लगिसकेको कन्यालाई म कसरी स्वीकार गर्न सक्दछु? जाऊ। जसलाई मनले पति बनाएका थिइन् उसले पनि के गरिन्, उसले पनि स्वीकार गरेन। अम्बे त अब कता जाने, माइत जाउँ भने अघि हरण गरेर लिएर गइन्, अब फेरि भीष्म पितामहकै जानु पर्यो, भीष्मकमै जानु पर्यो नि त, किनकि हरण गरेर लिएर गएका थिए। तर उनले साल्वले पनि स्वीकार गरेनन्, अब मलाई चाहिँदैन तिमी जस्तो कन्या, अर्काले हरण गरेर लिएर गएको, जाऊ फर्केर जाऊ भनेर पठाइदियो। अब पुनः रुँदै रुँदै भीष्म भएको ठाउँमा गइन् अनि अब मलाई स्वीकार गर्नुहोस्, मलाई साल्वले पनि स्वीकार गरेनन्, म हजुरकै साथमा आएको छु, हजुरले जे गर्नुहुन्छ म त्यही राजी छु भनेर भन्दा भीष्मले भन्नुभयो तिमी अब माइतै जाऊ भनिदिनु भयो। किन? अर्काको मनमा बसेकी श्रीमतीबाट कुनै पनि पुरुषलाई शान्त हुँदैन। त्यसो भएको हुनाले तिमीबाट विचित्र वीर्यलाई विवाह गरेर पनि त्यो गृहस्थ जीवन अधुरै हुन्छ। तिमी अर्काको मनमा बसिसकेको हुनाले अरूतिर तिम्रो प्रेम छ, लगन छ भने अब तिमी यहाँ नबस, तिमीलाई सुख हुँदैन, जाऊ भनेर भीष्मले फेरि ती कन्यालाई पठाइदिनु भयो। अब माइत जाऊ भनिदिनु भयो, आफ्नै बुबाको घर जाऊ भनेर रुँदै भनिदिनु भइसके पछाडि ती कन्या अब कहाँ जाउँ भनेर भन्दा माइत पनि गइनन्, किनकि अब त शर्मिन्दा हुने भयो, कसरी जानु माइत। र उनी सिधै जङ्गलमा गए, ती अम्बे नाम गरेकी कन्या। अनि जङ्गलमा गएर उनलाई क्रोध आयो भीष्म पितामहसँग, यदि भीष्मले मलाई हरण नगरेको थियो भने शाल्वले मलाई स्वीकार गर्ने थियो, र उनले पनि मलाई स्वीकार गरेनन्, उनको परिवारमा पनि शाल्वले पनि स्वीकार गरेनन्, अब भीष्मलाई मार्ने भएर जन्म लिन्छु भनेर तपस्या गर्न थालिन्। ती अम्बेले वनमा बसेर तपस्या गरिन्। तपस्या गर्दै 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 शङ्कर भगवानको तपस्या गरिन् र शङ्कर भगवानले भन्नुभयो वरदान माग भन्दा भीष्मलाई मार्न पाऊ भनेर भन्दा अर्को जुनीमा मार्नेछु भनेर भन्दा त्यही अम्बे नै शिखण्डीको रूपमा आए। त्यसैले भीष्मको मृत्युको कारण शिखण्डी भन्नुभयो। महाभारतमा आउँछ कथा, यहाँ पनि यो जोडिएको छ। यो पूर्वजन्म त्यही अम्बे थिए जो शिखण्डी बनेर आयो, जसले भीष्म पितामहले हरण गरेर लिएर आउनुभएको थियो। भीष्म पितामहको पनि एउटा गल्ती थियो यहाँ, किन कन्यालाई जबरजस्ती हरण एउटा विचित्र वीर्यको लागि ती तीनवटा कन्याहरू लिएर आउनुभएको थियो, गल्ती त उहाँको पनि थियो। यहाँबाट एउटा के मिल्छ भने छोरीहरूको इच्छा जहाँ छ, छोरीहरूको जहाँ आकाङ्क्षा छ, अब अहिले हुन त समय धेरै माथि पुगिसक्यो, यहाँ व्यासबाट बताइराख्नु पर्दैन, किन भनेर भन्दा उनीहरूको इच्छा जहाँ छ, आकाङ्क्षा जहाँ छ, त्यहीतिर उनीहरूले मन गरेका छन् भने बुबा आमाले पनि राजी भइदिनु पर्ने समय आइसकेको छ। विवाह गर्नको लागि अब पढ्छन्, लेख्छन्, देश विदेश जान्छन्, पहिलेको जस्तो समय थिएन। पहिले एउटा समय त्यस्तो थियो, छोरीको विवाह गर्दाखेरि बुबाहरूले सोध्ने चलन थिएन कन्यालाई, आफूले मन परे पछाडि दिनुहुन्थ्यो। बेहुलो मन पऱ्यो कि भयो, छोरीलाई सोधिँदैन थियो, उहीसँग विवाह गराइन्थ्यो। अब त्यो समय सकियो, त्यो खालका बुढापाकाहरू अब हामी सकिसकेका छौँ। अब अहिले के समय आएको छ, पहिले पहिले छोरीलाई सोध्दैन थिए बाउले, अहिले छोरीलाई सोध्न छोडे, छोरीले सोध्न छोडे बाबुआमालाई। एकचोटि राधे राधे भनिदिनेछ। अब कस्तो कस्तो हाकिम आउँदा पनि पो मान्दैनन् त, फेरि दुधवालासँग हिँडिरहेका हुन्छन् भरे, पहिला पो जान्छन्। कहाँ उहाँ ग्रिन कार्ड पाएको केटो आयो, हेर्नुहोस् न, त्यो आफ्नो नभए पछाडि के गर्नु? कस्ता कस्ता राम्रा राम्रा मान्छेहरू आए हेर्न, गर्दिनँ गर्दिनँ भन्छन् हेर्नुहोस्, त्यस्तो हुन्छ क्या, गर्दिनँ है बुवा गर्दिनँ भन्छ। अब उसलाई चाहिँ मन परेर आएको छ भने के हुन्छ त भनेर भन्दा विवाह गरेर गइदिन्छन्। त्यसैले एक समय त्यो पनि थियो हाम्रो समाजमा, हजुरहरूलाई थाहा छ, बुबाहरूले विवाह छोरीको विवाह गर्दा सोध्नु भएको थिएन। अहिलेसम्म यो आयो, अब छोरीहरूले पनि नसोध्न सक्छन्, छोराहरूले नसोध्न सक्छन्, ठिक छ, उनीहरू खुसी हुन्छन् भने त्यही खुसीमा खुसी भइदिनु पर्दछ। यहाँ गर्नुभयो र शिखण्डीको रूपमा उनी जन्म लिएर भीष्मलाई परास्त गर्नको लागि आइन्। त्यसैका साथसाथै अब यो देवी भागवतको प्रथम स्कन्ध जसमा 20 अध्याय थिए, 20 अध्यायले परिपूर्ण भएको प्रथम स्कन्ध यहीँ सम्पन्न हुन्छ। अब द्वितीय स्कन्धमा हामी जाँदैछौँ। अब बडा मार्मिक कथाहरू आउँछन्। अब देवीको मन्दिर निर्माण, मण्डप निर्माण, सारा कथाहरू अब सुन्ने बेला भइरहेको छ। शौनकादि ऋषिहरूले प्रश्न गर्नुभयो, उत्पत्तिं वद व्यासस्य, उत्पत्तिं वद व्यासस्य। ॐ श्री जगदम्बिके नमः। उत्पत्तिं वद व्यासस्य सत्यवत्यस्तथा पुनः।
उत्पत्तिं वद व्यासस्य
सत्यवत्यस्तथा पुनः। श्रोतु कामा पुनः सर्वे ऋषय संश्रिता व्रता। श्रोतु कामा पुनः सर्वे ऋषय संश्रिता व्रता। उत्पत्तिं वद व्यासस्य सत्यवत्यस्तथा पुनः। उत्पत्तिं वद व्यासस्य कथा पुनः। अब यति कथाले मात्रै हुँदैन। शौनकादि ऋषिहरूले भन्नुभयो व्यासजीको उत्पत्ति, सत्यवतीको विवाह, यी सबै प्रसङ्गहरू हामी सुन्न चाहन्छौँ, विस्तारपूर्वक श्रवण गराउनुहोस्। राम्रो लाग्यो यो कथा, सारा कुराहरू बताउनु भयो। अब व्यासजीको जन्म उपरिचर नाम गरेका एकजना राजा थिए, उनले तपस्या गरेका थिए र उनीकै घरमा अगाडि गएर माझी भए, जसको नाम थियो, यहाँ त देवी भागवतमा अलि छुट्टा छुट्टै प्रसङ्गहरू पनि आउँदछन्। र उनी उपरिचर नाम गरेका गन्धर्वको घरमा उर्वशीको कारणले बाज नाम गरेको चराबाट साङ्केतिक बमोजिम वीर्यपात भएर यमुना नदीको किनारमा आकाशमा उड्दै थिइन्। त्यही बेला अरू चराहरूले झुकेर आएर आक्रमण गर्दा यमुना नदीमा झर्यो र त्यो माछाले अद्रिका नाम गरेकी अप्सराले त्यो निलिदिन् त्यो शक्ति। अनि एक दिन को कुरो हो, एकजना माझीले त्यो शक्तिलाई, त्यो माछोलाई पनि जालमा पारे र माछो काट्दाखेरि पेटमा जुम्ल्या मनुष्यहरू बालकको जन्म भयो। ती बालकलाई राजा उपरिचर भएको ठाउँमा पुर्याए, सबै वृत्तान्त सुनाए र माछो बनेकी अप्सरा पनि श्रापबाट मुक्त भएर स्वर्ग गइसकेकी थिइन्। र ती कन्यालाई माझीले पालन पोषण गरेका थिए, जसको नाम थियो मत्स्योदरी। यो लामो प्रसङ्गतर्फ मैले लिएर गइनँ उनको प्रसङ्गतर्फ। र माझीले नै तीलाई आफ्नो कन्या बनाएर माछोको शरीरबाट प्राकट्य भएकी थिइन्, जो शक्ति थियो र त्यो शक्तिलाई आज पालन पोषण गरेका थिए, जसको नाम थियो मत्स्योदरी नाम राखेका थिए। किन मत्स्योदरा नाम भयो त भने उनको शरीरबाट माछोको जस्तो सुगन्ध आउँथ्यो, पुरा माछोको जस्तो सुगन्ध आउँथ्यो, किन माछोबाट नै प्राकट्य भएको थियो। त्यसैले उमेर पुगे पछाडि तिनले पितालाई काममा सघाउन थाले, छोरीले सघाउन थालिन्। त्यो गङ्गा यमुना नदी वारिपारी गर्ने काम ती मत्स्योदरीले नै गर्न थाले। र एक दिन दुई दिन हुँदा हुँदै सघाउँदै सघाउँदै दिनभरि माझीलाई सघाउँदै आफ्ना पितालाई सघाउँदै सघाउँदै जान थालिन्। र एक दिन को कुरो हो, पराशर नाम गरेका ऋषि, पराशर नाम गरेका महामुनि कुनै साधनाको लागि यात्रामा हिँड्दै हुन्थ्यो। बाटामा त्यही यमुना नदी तर्नुपर्ने भयो। माझीलाई गएर प्रार्थना गर्नुभयो, नदी पारी जानु पर्यो भनेर भन्दा म अहिले भोजनको लागि व्यस्त छु, मेरी छोरी पनि उत्तिकै नाउ चलाउँछिन्, हजुरलाई छोरीले नाउबाट पारी लगिदिन्छन् भन्दा हवस् भन्नुभयो। पराशर मुनि नाउमा गएर बस्नुभयो। अब त्यस पछाडि मत्स्यगन्धाले त्यो नाउलाई लिएर गइन्। शरीरबाट माछोको गन्ध आइरहेको थियो, तर बीचमा पुगे पछाडि पराशर ऋषिलाई एउटा याद आएछ तिथि मितिको। किन आकाशमा यस्तो एउटा ग्रह लागेको रहेछ, आकाशमा एउटा यस्तो ग्रह देखिएको रहेछ, यतिखेर कसैको गर्भ रह्यो भने त्यो छोरो विद्वान हुन्छ, त्यो छोरो बडा त्रिलोक विजय गर्ने हुन्थ्यो, सर्वशास्त्र धार्मिक ओदाको जन्मिने समय भएको थियो, किनकि आकाशमा त्यो ग्रह देखाइदिएको थियो। यो कुरो उहाँलाई थाहा थियो घडीपल अनुसार। र वेदव्यासजीले पराशर ऋषिले भन्नुभयो, वेदको व्याख्या गर्नेवाला, सर्वशास्त्रको रचना गर्नेवाला सन्तान जन्मिन्छ। यस्तो समय भनेको लगभग लगभग 27,000 वर्षमा एकचोटि आउँछ, 27,000 वर्षमा एकचोटि यो समय आउँछ। यतिखेर रहेका गर्भका बालकहरू त्रिलोक विजय हुनेछन्। त्यसैले अब उनले अनुनय विनय गर्नुभयो। कथा धेरै लामो छ। देवी, यो समय यस्तो यस्तो समय हो, तिम्रो कोखबाट मेरो एउटा बच्चा जन्मिन, बच्चा जन्म्यो भने त्यसले सारा सर्वस्वलाई विजय प्राप्त गर्नेछ भनेर भन्दा यो अहिले दिउँसोको समय, फेरि सबैको संयोग, फेरि हजुर एउटा यस्तो ऋषि भएर म जस्तो बाजेकी छोरी छ। त्यस पछाडि उहाँले प्रसन्न भएर भन्नुभयो, कसैले देख्दैन, कुहिरोको आगमन भयो, यो समय नै त्यस्तो समय हो। उनको नाम सत्यवती भयो, वचन दृढ प्रतिज्ञा गरेकी हुनाले। र त्यस पछाडि पराशर महामुनिले भन्नुभयो, सुन, यो समयमा तिम्रो कोखमा मेरो एउटा सन्तान बीजारोपण भएको हुनाले अब तिमीले पीर लिनु पर्दैन, कस्तो सन्तान जन्मिनेवाला छ। पुराणकर्ता पुत्रस्ते भविष्यति वरानने वेदविद भागकर्ता च ख्यातस्य भुवनत्रये। ध्यान दिनुहोस् है, अलि नबुझ्न सक्नुहुन्छ नि, कथा लामो छ। पुराणको रचयिता पुत्र पैदा हुँदैछ तिम्रो कोखबाट, वेदको विस्तार गर्नेछ, शास्त्रज्ञ हुनेछ, विद्वान हुनेछ, सबैलाई सरल बनाउनेछ, यस्तो पैदा तिम्रो कोखबाट जन्मिनेछ भनेर पराशर ऋषि जानुभयो आशीर्वाद दिएर। 9 महिना पछाडि द्वीपको टाकुरामा जन्म भयो उहाँको। 9 महिना पछाडि द्वीपको किन एउटा यहाँबाट के हुन्छ भने बच्चा जन्मिँदाखेरिको अहिले हामीले जुन कुण्डलीहरू बनाउँछौँ, जन्म कुण्डलीहरू गराउँछौँ, हामीले राशिहरू हेर्छौँ, यो दुईटा फरक छ। यसमा एउटा विज्ञानले के भन्छ, जन्मिँदैखेरिको भन्छ, अर्कोले के भन्छ, जब जुन दिन गर्भ रह्यो त्यो दिनको चाहिँ बच्चाको जन्म तिथिमिति अझै एकुरेट मिल्छ। त्यसै भएर ज्योतिष शास्त्रमा यकिन कुराहरू कन्फर्म कुनै पनि कुराहरू भन्न नसके पनि ग्रहहरूको प्रभाव त मनुष्य जीवनमा जरुर परेको हुन्छ। तर बच्चा जब जन्म भयो नि, त्यो जब जन्म भएको भन्दा पनि कुन दिन गर्भ रह्यो त्यो पनि समय बहुत बलवान हुन्छ। कस्तो समयमा गर्भ रहेको थियो, त्यो गर्भ रहेको समय बलवान हुन्छ। जन्मेको समय भन्दा पनि जुन दिन पेटमा, जुन दिन कोखमा गएर बच्चा धारण गरेको थियो, त्यो जन्म समयबाट त कुण्डली हेर्ने भन्दा झन् धेरै ठुलो प्रभाव पर्छ। खासमा त कुण्डली त्यहाँबाट निकाल्नुपर्ने यो अनुसार। आकाशमा ग्रह चन्द्र यो ग्रहण लागेको बेला है, राम्रो ग्रह उदय भएको बेला नै गर्भ रहेको थियो। जन्मको समयको महत्त्व यहाँ दर्शाइएको छ। त्यसैले यहाँ के भन्नुहुन्छ, वेद वेद भागकर्ता च ख्यातस्य भुवनत्रये। द्वीपको टापुरामा जन्म भयो। जन्मिने बित्तिकै बोल्नुभयो, आमा मेरो त न्वारन गर्ने मान्छे पनि कोही भएन, अब म जान्छु है। द्वीपको टाकुरामा हजुरले मलाई जन्म दिएको हुनाले मेरो नाम द्वैपायन हुनेछ। वेदलाई गएर मैले व्याख्या गर्नेछु, त्यसैले मेरो नाम व्यास पनि हुनेछ। कृष्ण वर्णको भएर आएको छु म, त्यसैले मलाई कृष्ण द्वैपायन वेद व्यास पनि भन्ने। कृष्ण द्वैपायन, कृष्ण भनेको कृष्ण वर्णको, श्याम वर्णको हुनुहुन्थ्यो। त्यसैले मलाई यी नामहरूले पनि पुकारा गर्नेछन् आमा। अब त्यस पछाडि आमालाई प्रणाम गर्नुभयो र भन्नुभयो, माताजी अब म जाँदैछु। कहाँ जाने? हजुरसँग पनि म रहन्न, हजुरले मलाई जन्म दिनुभयो, म मेरो पिताजीको त्यो गर्भ हो र मेरो उद्देश्य धेरै छ राम्रो, त्यसैले अब तपाईँलाई मलाई यो धरतीमा जन्म दिनुभएको हुनाले तपाईँलाई म दुईटा आशीर्वाद दिन्छु। आमा, छोराले भन्नुभयो, तपाईँले छोडेर गए पनि दुईवटा आशीर्वाद दिन्छु भन्नुभयो वेदव्यासजीले। के दुईटा आशीर्वाद भनेर भन्दा, आजदेखि तपाईँको शरीरमा माछाको सुगन्ध आउनेवाला छैन, आजदेखि तपाईँको नाम योजनगन्धा हुनेछ। यो कथाहरूमा अलिकति कहीँ कहीँ गुरुजीहरूले गलत अर्थ लगाएर पनि अलिकति विषय वासनाको ढङ्गले पनि वर्णन गरेको म पाउँछु। त्यो होइन भक्तजन, त्यो होइन, कदापि पनि शास्त्रहरूमा ती कथाहरू छैन। त्यसलाई प्रस्तुति गर्ने करणहरू, त्यसबाट लिने चरित्रहरूलाई हामीले अवधान गर्नुपर्दछ। त्यसैले यहाँनिर के थियो त, आमा आज तपाईँले मलाई यो धरतीमा जन्म दिनुभएको हुनाले आजदेखि तपाईँलाई कसैले पनि मत्स्यगन्धा भन्दैन, योजनगन्धा हुनेछ र तपाईँको सुगन्ध एक योजनसम्म फैलिनेछ। एक योजन तपाईँ जहाँ बस्नुहुन्छ त्यसको एक योजनसम्म के को भनेर भन्दा सुगन्धित फुलहरूको सुवास आउनेछ। अत्तरहरूको सुगन्ध लगाइराख्नु पर्दैन, तपाईँ जहाँ गएर बसिदिनुहुन्छ त्यो ठाउँ सबै सुगन्धै सुगन्धमय भएर आज आउनेछ भनेर यति वर्णन गरिदिइसके पछाडि खुसी हुनुभयो माताजी पनि। र अर्को, तपाईँलाई कुनै दिन मेरो आवश्यक पर्यो भने भन्नुहोस्, तपाईँको सेवाको लागि म आउनेछु, अहिले चाहिँ म जान्छु है आमा भनेर भन्नुभयो। मेरो याद आयो भने मलाई सम्झिनु होला, कुनै दिन कष्ट पर्यो, कुनै दिन अप्ठ्यारो पर्यो भने मलाई सम्झिनु होला, म आएर आमाको सेवा गर्नेछु भनेर आफ्नी आमालाई परिक्रमा गरेर व्यासजी पुनः फर्केर जानुभयो। त्यस पछाडि उहाँले साधनाको बलद्वारा शास्त्रको रचना गर्नुभएको थियो। पराशर ऋषिका छोरा को हुनुभयो? व्यास। कोबाट जन्मिनु भएको थियो? मत्स्यगन्धाबाट। र उनकै नाम पछि गएर योजनगन्धा भयो। यो कथा पनि आयो यहाँ।
अनि त्यस पछाडि महापुरुषको यो चरित्र जसले श्रवण गर्दछ, वेद व्यासीको चरित्र जसले ग्रहण गर्दछ भने उनीहरूका घरमा सन्तानहरू असल सन्तान जन्मिनेछ। महापुरुषहरूको चरित्रबाट गुण ग्रहण गर्नुपर्छ, दोष ग्रहण गर्नु हुँदैन। याद गर्नु होला। आज व्यासीको जन्म नभएको भए यी मत्स्यगन्धबाट न हामी यो शास्त्र सुन्न पाउँथ्यौँ, न पुराण सुन्न पाउँथ्यौँ, न यसरी सत्सङ्ग गर्न पाउँथ्यौँ। हेर्नुहोस् त कस्ता महाप्रतापी। त्यसैले यो महापुरुषहरूको चरित्र हो, विषय पुरुषहरूको होइन। विषय पुरुषहरूको चरित्र होइन यो। रावण पनि धेरै ठुलो विद्वान थियो, तर जब सीता हरण गर्न गएको थियो नि, कुकुरको जस्तो डराएर गएको थियो भक्तजन। चरित्र त त्यो उसको, रावण त ठुलो, रावण जस्तो विद्वान कोही जन्मिँदैन। तर के गर्थ्यो, बिहान उठेर के गर्थ्यो, चन्दन लगाउँथ्यो। रावणको काम सम्झिनुहोस् है, रावणले बिहान उठेर के गर्थ्यो, चन्दन लगाउँथ्यो। रावणले बिहान उठेर के गर्थ्यो, गायत्रीको जाप गर्थ्यो। रावणको दरबारमा त ब्रह्माजीले आएर वेद पाठ गर्नुहुन्थ्यो। दिउँसो बिहान के गर्थ्यो, वेद पाठ गर्थ्यो। बिहान के गर्थ्यो, गायत्रीको जाप गर्थ्यो। तर राति राति चाहिँ ठाडो घाँटी लाउँथ्यो सेनतिर। एकचोटि राधे राधे भनिदिनु सबै, अलि ठुलो स्वरमा भनिदिनुहोस् राधे राधे। यही भस्म खरानी सबै। अरे पण्डितको उसमा जन्मेको छ, त्यसो भएको हुनाले यो चरित्र उसको थिएन। जिनका है चरित्र उज्जवल बस उन्हीं की जीत होती है, बस उन्हीं की जीत होती। चरित्र हो। त्यसैले रावण पनि पण्डितै हो। अहिले हामी पनि धेरै छौँ पण्डित। राम्ररी निहालेर हेर्ने हो भने कानमा जनै छैन कतिको। त्यसो भएको हुनाले यो के गर्ने त, यसबाट के ग्रहण गर्ने? त्यसैले बिहान एउटा काम, अर्काकोमा एउटा काम, आफ्नो व्यवहार एउटा भयो भने जिन्दगी बर्बाद। एकचोटि राधे राधे भनिदिनु पर्यो। यहाँबाट हेर्नुहोस्, त्यसैले यहाँनिर हामीले एउटै यथार्थ के बुझ्नु पर्यो, रावणमा पनि यति धेरै तागत थियो, तर सीता हरण गर्न यो गलत कार्य गर्न गयो, डर थुरथुर थुरथुर थुर भयो। एउटा घरदेखि कुकुर अर्को घरमा जान कसरी लुलुक्क पर्छ, पूजा कति डराउँछ, यस्तै डराएर सीता हरण गरेको थियो। थाहा थियो उसलाई यो गलत कार्य म गर्दैछु भनेर। हो, बस यही कारण हो, त्यही वर्णन यहाँनिर गर्नुहुन्छ। त्यसैले महापुरुषको यो चरित्रबाट हामीले के ग्रहण गर्ने, गुण ग्रहण गर्नुपर्दछ प्यारा भक्तजन, गुण ग्रहण गर्नुपर्दछ। र यो चरित्रहरूबाट गुण ग्रहण गरे पछाडि हाम्रो जीवन पनि के हुन्छ, मुक्त हुन्छ। यही हो, त्यो चरित्र श्रवण गर्नुपर्दछ। उसले के गर्यो होइन, उसको चरित्रबाट हामीले के पायौँ त्यो गर्नुपर्दछ। यही ग्रहण गर्नुहुन्छ। र जसले यो श्रवण गर्दछ भने उनीहरूको घरमा सन्तानहरू पनि सुयोग्य भएर जन्मिन्छन्, धार्मिक जन्म। यो कथा सुन्नाले मात्रै पनि व्यासीको यो जन्मको प्रसङ्ग तपाईँहरूलाई थाहा नै होला नि। पहिले पहिले नानीहरूले कति धेरै दुध, अहिले दुध खाइन्थ्यो, दही खाइन्थ्यो, घिउ झ्याम झ्याम खाइन्थ्यो। अहिलेका नानीहरूलाई घिउ खान भन्नुपर्छ होइन, गर्छ नाक थुनेर नि। तपाईँका छोराछोरीले घिउ खान्छन् भन्नुहोस् त, नाति नातिनाले गर्छन्। ए नानी घिउ खान भन्नुहुन्छ, दुध भन्दा गर्छ। अब पिज्जा खान भनेपछि कसैले भेट्दैन, बर्गर के के हो के हो नाम पनि ल। किन आमाले कोखमा जे चिज खाइन् गर्भ अवस्थामा, जो चिजमा धेरै मन लगाइन् त्यो चिज बच्चाले अनुसरण गर्दछ। आमाले चाहिँ पेटमा दुध खाएको छैन, दही खाएको छैन, घिउ खाएको छैन, शरीर गाह्रो छ, अब ग्यास्ट्रिक छ, के भएर खाने, बच्चाले पनि त्यसलाई ग्रहण गर्न सक्दैन। त्यसैले हामीले महापुरुषहरूको चरित्रबाट दोषलाई निकाल्नु हुँदैन। एउटै मात्रै गुण छ, त्यो गुणलाई ग्रहण गर्नु पर्दछ। राधे श्याम राधे, सबैले जपौँ राधे श्याम।
जीवन हाम्रो
ल आनन्दले एउटा भजनमा
मर्ने चोला हो, जीवन हाम्रो मर्ने चोला हो।
राधे।
राधे श्याम।
शुक्ल पक्ष देवीको उपासनाको लागि, देवताको उपासनाको लागि शुक्ल पक्ष बडा राम्रो हो, कृष्ण पक्ष भन्दा। र शुक्ल पक्ष वासन्तिक नवरात्र यो 74 सालको 4 गतेबाट देवी भागवत नवाज्ञान महायज्ञ श्रवण गर्दै हामी अगाडि बढिरहेका छौँ र आज हामी चतुर्थ दिनमा आइपुगिसकेका छौँ।
आजको यो पूर्व सन्ध्यामा भगवती माताका चरण कमलमा वन्दना, मण्डपादि स्थापित देवी देवताहरूका चरण कमलमा वन्दना गर्दछु। साथै व्यास महासेन गुरुवल यज्ञमा वर्णीय भएर चण्डीपाठ, यज्ञ, जपात्मक, हवनात्मक कार्यक्रमहरूलाई अगाडि बढाउनुहुने, सरस्वतीका अनुकम्पा प्राप्त गर्नुहुने पूजनीय गुरुवर्गहरू, भक्ति सङ्गीत क्षेत्रमा रहेर आफ्नो कला गलाहरू प्रस्तुत गर्नुहुने कलाकार मित्रहरू, गोरखाली माता ओमकार परिवारका अध्यक्ष मुकुन्द शर्माज्यू, सायद ओमकार परिवार समस्त मातृशक्तिहरू र हामीलाई आयोजक मूल समारोह समितिका अध्यक्षज्यू लगायत सबैजना समितिका महानुभावहरू भिडियो क्यामेरामा रहेर हाम्रा यी गतिविधिहरूलाई नेपाल टेलिभिजन धर्मदर्शन च्यानलको माध्यमबाट मिडिया मार्फत र ओमकार ध्वनि मार्फत एनटिभीबाट प्रस्तुत यी प्रस्तुतिहरूलाई प्रस्तुत गर्दै जानुहुने अडियो भिडियो सबै मित्रवर्गहरू र आजको यो भगवतीका अनुकम्पामयी गुणानुवादहरू श्रवण गर्नको लागि पाल्नुहुने चतुर्थ दिनमा यहाँहरू सबैलाई, यहाँहरू स्नेहमयी, ममतामयी, करुणामयी आमाहरू, दिदीबहिनीहरू, बुबा दाजुभाइहरू, भगवत भक्त सज्जन पुण्यात्मा महानुभावहरू, बाटोमा आउँदै गर्नुहुने, यो आवाजलाई सुन्दै गर्नुहुने र यस क्षेत्रभित्र रहेर विराजित रहनुहुने सम्पूर्ण यहाँहरूका भित्र रहनुभएका भगवानका चरण कमलमा म कोटि कोटि वन्दना गर्दछु। यहाँहरू सबैलाई प्रणाम अर्पण गर्दछु र यहाँहरू सबैलाई राधे राधे भन्न चाहन्छु। सबैले भनिदिनु पर्छ,
राधे
एकैचोटि भनिदिनुहोस् न सबैले, राधे राधे
राधे राधे।
थोरै मेहनत आफूले गर्नुपर्दछ। भक्तजन, एउटा कुरो, कथा त म अगाडि बढाउँछु नि, भगवानलाई खोज्न आएका होइनौँ। भगवान त हामीले जन्मिँदै पाइसकेका छौँ। यकिन गर्नु होला, भगवानलाई हामीले पहिले नै पाइसकेका छौँ। भगवानलाई खोज्न आएको होइन। यहाँहरू सबैजनालाई किन थाहा छ? आफूसँग भएको व्यक्तिलाई, आफूसँग भएको चिजलाई खोज्नु पर्दैन। खोजिन्छ उसैलाई, कसलाई? जो आफूसँग टाढा भएको छ। जो आफूसँग टाढा छ उसलाई मात्रै खोजिन्छ, जो आफू नजिक छ उसलाई खोजिँदैन। यहीँभित्र छ। यकिन गर्नु, भगवान हामीसँग हराउनु भएको छैन। त्यसैले कोही कोही व्यक्तिहरू भगवानको कथा सुन्न जाँदैनन्, सत्सङ्गमा जाँदैनन्, उनीहरू बाहिर बाहिर भगवानका मूर्ति तीर्थहरूमा मात्रै घुमिरहन्छन्। त्यो त दर्शन गर्ने हो, तर भगवान त मन्दिरमा हुनुहुन्न। यो मनमा धीर भएर बस्नुभएको। भगवानलाई खोज्नु पर्दैन, यहीँ भित्र हुनुहुन्छ। बद्री गए, केदार गए, गए चारै धाम। कस्तो राम्रो।
आखिरमा बस्दो रहेछ मनै भित्र
आहा,
बद्री गए केदार गए चार धाम, आखिरीमा बस्दो रहेछ मनै भित्र,
आखिरीमा बस्दो
रहेछ मनै भित्र।
कति प्यारो छ हेर्नु। त्यसैले भगवानलाई खोज्न बाहिर जानु पर्दैन। 9 दिनमा यहीँ खोजेर यही हृदयमा राख्ने। भगवान आमा यहीँ हुनुहुन्छ हामीसँग। छोराछोरीलाई आमाले कहिले टाढा राख्नुहुन्न। त्यसैले पनि हामी पनि आमाका सन्तान हौँ। आमा यहीँ भित्रै हुनुहुन्छ, भगवान यहीँ भित्रै हुनुहुन्छ। बाहिर खोजे जस्तो गर्ने, तर पाउने त यहीँ भित्रैबाट हो। यहीँ भित्रैबाट पाउँछ। जसले पनि भगवान पाए यहीँ भित्रैबाट पाए, भावले पाए। त्यसैले अरू मन
पखालिन्न मनको मैलो साबुन पानीले, पखालिन्न मनको मैलो साबुन पानीले, पखालिन्छ मनको मैलो रामकै नामले, पखालिन्छ मनको मैलो
साबुन साबुन पानीले रामकै
केदार गए गए चार धाम, बद्री गए केदार गए गए चार धाम, आखिरीमा बस्दो रहेछ मन्दिरभित्र राम।
छातीभित्र हेर तिमी, छातीभित्र
हेर तिमी
पाउनेछौ राम, पाउनेछौ राम, ज्ञानको ज्योति पाली हेर भेट्नेछौ राम, ज्ञानको ज्योति
पालेर भेट्नेछौ राम।
बद्री गए केदार गए गए चार धाम, बद्री गए
केदार गए गए चार धाम, आखिरीमा बस्दो रहेछ
मन्दिरभित्र राम,
आखिरीमा बस्दो रहेछ
मन्दिरभित्र राम, आखिरीमा बस्दो रहेछ
मन्दिरभित्र राम।
भक्तवत्सल भगवान को त भक्तजन आफूभित्रै हुनुहुन्छ भगवान, आमा यहीँ हुनुहुन्छ, भगवान यहीँ हुनुहुन्छ, तर प्रत्यक्ष रूपमा हामीले अनुभूति गर्नुपर्छ। तर एउटा कुरो थाहा छ हजुरहरूलाई, के भने आफ्नो मूल्य नचिन्दा, आफूसँग भएको चिजको मूल्य नसुन्दा नै यो परिस्थिति भइरहेको छ। तपाईँ हामी सबै एउटा सानो प्रसङ्ग तपाईँहरूलाई स्मरण गराउँछु, किनभने कथामा त हामी प्रवेश गर्छौँ, तर समग्र त्यो कथामा प्रवेश गर्नुभन्दा अगाडि पहिले केही एउटा उदाहरण, मार्मिक प्रसङ्गहरू, जीवनबोधका कुराहरू, दृष्टान्तबोधका प्रसङ्गहरू श्रवण गरौँ, जसले हाम्रो जीवनलाई, परिस्थितिलाई निहाल्न सिकाओस्। यही भन्दै थिएँ म तपाईँहरूलाई, भगवान्लाई बाहिर खोज्ने भने बाहिर त अनुभव गर्ने, पाउने त यहीँ भित्रै, भगवान् त टाढाको वस्तु हुँदै होइन। र एउटा प्रसङ्ग छ यस विषयमा, आफूसँग भएको चिजको त्यसको महिमा हामीले थाहा पाउनु पर्यो अनि त्यसलाई तत्त्वबोध गर्नु पर्दछ। र तपाईँहरू प्रत्यक्ष अहिले निर्मल वाटिका टोलमा यहाँ उपस्थिति हुनुहुन्छ भक्त सज्जनहरू, त्यसैले ओमकार ध्वनिको माध्यमबाट, एनटिभी प्लसबाट यो दर्शन गरिराख्नुहुने यो कार्यक्रमहरूलाई प्रत्यक्ष रूपमा घर बसेर पनि यहाँहरूले यो प्रवचनहरू श्रवण गरिराख्नु भएको छ। समस्त भक्त महानुभावहरू, एउटा प्रसङ्ग यहाँहरूलाई म श्रवण गराउँ। एकजना कुमाले रहेछन्। कुमाले भनेको बुझ्नुहुन्छ, त्यो माटोको सामग्रीहरू बनाउने, यस्तो कुत्रुके पुरानो जमानामा भाँडाकुँडाहरू आदि इत्यादिहरू, दियोहरू बनाउने कुमाले रहेछ। अनि उनको सवारी एउटा गधा रहेछ। गधालाई माटो ल्याउँथे, भारी बोकाउँथे, हिँड्दै हिँड्दै एक दिन गइरहेका थिए। र ती कुमाले बाटोमा जाँदै जाँदै गर्दा, माटो खोस्रिँदै गर्दा एउटा हिरा भेटेछ। के भेटेछन् उनले? हिरा। बडा चमचम चम्किरहेको छ, हिराको पुरै डल्लो छ। तर ती कुमालेले चिनेनछन् कि यो हिरा हो भनेर थाहा पाएन। चम्किरहेको थियो, कुनै चिज होला भनेर ती कुमालेले के गरेछन् त भन्दा, जुन गधा हुन्थ्यो नि, त्यो गधाको घाँटीमा घन्टी बनाएर झुन्ड्याइदिएछ। त्यसको त अरबौँ मूल्य थियो हिराको, बेच्ने हो भने त्यसको अरबौँ मूल्य थियो। तर तिनले के गरे, त्यो हिराको डल्लो गधाको घाँटीमा झुन्ड्याइदिए। बुझ्नुहोस् है। अनि अब भाँडाकुँडाहरू बनाउँदै उनी हिँडिरहेका थिए। हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै परतिर जाँदै गर्दाखेरि अरूको एउटा व्यापारीले देखेछ, यो कुमालेले त गदालाई त घाँटीमा त हिराको डल्ला झुन्ड्याएको रहेछ, होइन, हिराको डल्लो झुन्डाएको रहेछ। सायद थाहा पायो कि उनले यो कुमालेलाई थाहा छैन मैले जुन हिराको डल्ला झुन्ड्याएँ यसको बहुमूल्य हो भन्ने थाहा छैन भनेर त्यो अर्को व्यापारी अलि चतुरो रहेछ। अनि त्यो व्यापारीले सोधेछ कुमालेलाई, ए भाइ, त्यो गधाको मुनि झुन्ड्याएको छ नि घाँटीमा त्यो डल्लो मलाई दिन्छौ भनेर भनेछन्। दिँदिनँ, छोराछोरीलाई खेलाउन दिन्छु, चम्किरहेको छ भने कुमालेले। होइन होइन, छोराछोरीलाई खेलाउन दिँदा त के फाइदा हुन्छ र, केही म मूल्य दिन्छु, त्यो मूल्यमा तिमीले मलाई देऊ भनेर भन्दा कति मूल्य गर्छौ, अनि लैजाऊ भनेर भनेको। त्यस पछाडि कति मूल्य हो त यसको भनेर भन्दा बिचरा त्यो कुमालेलाई थाहा थिएन, त्यसको त दसौँ अरबौँ दाम छ। तर त्यो कुमालेले भने देऊ न त 10 रुपियाँ, म यो हिराको डल्लो, मतलब यो जुन डल्लो हो तिमीलाई म दिन्छु, काम लाग्छ भनेर भन्दा त्यो व्यापारीले भनेछ 10 रुपियाँमा त म किन्दिनँ। उसलाई थाहा थियो हिरा हो भन्ने, तर उसले के भन्यो, म 10 रुपियाँमा त किन्दिनँ, 5 रुपियाँमा दिन्छु भने देऊ भनेछ। हिराको चिजमा दलाली गर्यो, तर एउटालाई थाहा छ हिरा हो भन्ने, कुमालेलाई थाहा छैन हिरा हो भन्ने, तर उसले हिरा हो भनी भनी पनि के गर्यो, दलाल गर्यो। अब दलाल गर्दै गइसके पछाडि अन्तिममा त्यो कुमालेले के भने, दिन्छु भने 10 रुपियाँ देऊ, नभए म केटाकेटीलाई खेलाउन दिन्छु, 5 रुपियाँमा त दिन्न भनेर गधा लिएर हिँड्यो। उसले सोचेको थियो यो कुमालेलाई यो डल्लोको के काम, भरे घरमा गएर पनि बुझ्दैन, पश्चाताप हुन्छ, फेरि फर्काएर ल्याएर मलाई 5 रुपियाँमा दिन्छ, 5 रुपियाँको त बहुत किमत छ, यसैले के गर्छ र भरे फर्काएर मलाई ल्याएर यसैले दिन्छ भनेर उसले पनि किनेनन् 5 रुपियाँमा हिरा, र उसले पनि 5 रुपियाँमा दिएनन्। कुमालेले लिएर गए, सिधै अलिक पर जाँदै थिए, फेरि अर्को व्यापारीले देखेछन्, उनले थाहा पाए। उनले थाहा पाइसके पछाडि भनेछन्, भाइ कति हो यो डल्लोको मूल्य कति हो भनेर भन्दा त्यो कुमालेले सिधा थिए, यसको दाम 10 रुपियाँ हो भनेर भन्दा थपक्क त्यो कुमालेले 10 रुपियाँ भन्यो, हिरा थियो, उसले बढाएर पनि दिएन, त्यो अर्को व्यापारीले 10 रुपियाँमा त्यो हिराको डल्ला किन्यो। अब त्यो पहिलो व्यापारीलाई पश्चाताप भएछ, होइन घर पुगेर पनि आउनुपर्ने, 5 रुपियाँमा त दिनुपर्ने, त्यसले के गर्यो त्यो हिराको डल्ला भनेर खोज्दै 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 गएछ, गधा मात्रै बाँधिरहेको छ, हिराको डल्लो त छैन। भाइ खोइ हिराको डल्लो, खोइ तिमीले त्यो गधालाई झुन्ड्याएको थियो नि त्यो डल्लो खोइ भनेर भन्दा मैले बेचिदिएँ भनेछ। कतिमा बेच्यौ भनेर भन्दा त्यो कुमालेले भन्यो मैले 10 रुपियाँमा बेचेँ। मूर्ख रहेछौ तिमी, मूर्ख रहेछौ भन्यो त्यो पहिलो व्यापारीले। कसरी म मूर्ख भन्दा तिमीले जुन घाँटीमा झुन्ड्याएका थियौ नि त्यो त हिराको डल्लो थियो, त्यसको त दसौँ अरबौँ मूल्य थियो, त्यसो भएको हुनाले तिमीले मूर्ख रहेछौ, 10 रुपियाँमा बेच्यौ भनेर गाली गर्यो। कुमालेले भने म मूर्ख कि तिमी मूर्ख? मैले किन कसरी भनेर भन्दा मलाई त थाहा थिएन यो हिरा हो भनेर, त्यसैले 10 रुपियाँमा बेचेँ, तिमीलाई त थाहा रहेछ हिरा हो भनेर 5 रुपियाँ दलाल गरेर बस्यौ। त्यसैले मूर्ख को हो जसले त्यो बहुमूल्य चिजलाई चिनेर पनि त्यसको मूल्य तिर्न सकेन, त्यसलाई जान्न सकेन, मूर्ख त त्यो हो, थाहा नपाउनु मूर्ख होइन। मलाई त थाहा थिएन मैले 10 रुपियाँमा, तिमीलाई त थाहा रहेछ हिरा हो भनेर, तिमीले 10 रुपियाँमा किनेनौ, त्यसैले मभन्दा धेरै मूर्ख तिमी हो। एकचोटि राधे राधे भनिदिनु पर्यो सबैले। भक्तजन, हामीसँग यति बहुमूल्य उपहार परमात्माले दिएर पठाइदिनु भएको छ, याद गर्नुहोस्। अमृतस्य पुत्राः, वेदहरूले पनि के भनेको छ, हामी अमृतका सन्तानहरू हौँ, हामीसँग बहुमूल्य उपहार हामीले चिनेका छौँ, तर त्यसलाई त्यो किमतको चिजलाई हामीले किन्न चाहँदैनौँ। माल पाएर चाल्न पाउनु भन्छ नि, होइन? यो शरीर नै बहुत किमतको छ, तर यहाँ भएन, त्यो भएन, यता पुगेन, उता पुगेन भनेर टाल्नमै हामी व्यस्त छौँ। त्यसैले संसारमा सबैभन्दा धेरै धनी को हो? सबैभन्दा धेरै यो ब्रह्माण्डमा सबैभन्दा धनी को हो भनेर भन्दा जसको तृष्णा बढी छैन। तृष्णा त चाहिन्छ, राम्रो खाने लाउने भन्ने चाहिन्छ, तर जसको विशाल तृष्णा छ त्यो व्यक्ति गरिब हो। संसारमा सबैभन्दा धेरै धनी को हो भन्दा शङ्कराचार्यले प्रश्नोत्तरी मालामा भन्नुभएको छ, यस्य सन्तुष्ट, जो सन्तोषी छ त्यो व्यक्ति सबैभन्दा धेरै धनी हो। जति पाएर त्यो पाएका चिजहरूमा सन्तोष लिन्छ त्यो व्यक्ति यो धरतीकै धनी हो भक्तजन। त्यसैले हामीले जो भगवानको कथामा आएर आत्मचिन्तन गर्दछन्। यहाँ बसेर मैले तपाईँहरूलाई कुनै मन्दिर जानुहोस् भनेको छुइनँ। आज 4 दिन भयो, योभन्दा अगाडि पनि एक वर्ष अगाडि सुनाएको थिएँ तपाईँलाई कहीँ मन्दिर जानुहोस्, भगवान्लाई खोज्नुहोस् भनेर मैले सिकाएको छुइनँ। किनभने यही शरीर नै एउटा मन्दिर हो। अझ देवी पूजाको लागि, भगवानको पूजाको लागि, भगवतीको पूजाको लागि मन शुद्ध चाहिन्छ, भाव शुद्ध चाहिन्छ। भावो हि विद्यते देवो, होइन? त्यसो भएको हुनाले त्यो भावना शुद्ध बनाउनुहोस्। यहाँ बसेर पवित्र बनाएर कथा सुनिन्जेल म भगवानको भगवतीको हुँ, भगवती मेरो भन्ने भाव हामीलाई आओस्। भरे घर गएर त भातै पकाएर खानु छ, भरे घर गएर त सुत्नै छ। यो त सांसारिक कर्महरू सबैले गर्नै पर्छ। तर के हो भन्दा अब भरे घरका कर्महरू गर्दा पनि यी सत्कर्महरू, यहाँ सुनेका कुराहरू, एक दुईवटा कुराहरू जीवनमा लागू गरियो भने जीवनमा आमूल परिवर्तन जरुर आउन सक्दछ। त्यसैले हामी बहुमूल्य उपहारहरू हौँ। बाहिरका यी चिजहरूमा नभड्क्यौँ, अरूसँग दलाली गरेर होइन, आफ्नो भावनाले श्रद्धाले किनौँ। र आमा त फेरि दयाकी खानी हुनुहुन्छ। अब एउटा कुरो किन देवी भागवत छोरा मान्छेको मन बुद्धि प्रधान, छोरा मान्छेको भनेको यो बुद्धि प्रधान हुन्छ र बुद्धिको काम गर्छ केले? विवेकले बुद्धिको काम गर्छ। आमाहरूको मन भनेको के प्रधान हुन्छ? हृदय भाव प्रधान हुन्छ, हृदय प्रधान हुन्छ, भावना प्रधान हुन्छ। जो यो हृदयबाट गरिन्छ, जो भावबाट गरिन्छ, त्यो भावबाट गरिएको स्नेह, त्यो भगवतीले गरेको स्नेह कहिले पनि खेर जाँदैन। त्यसैले आमाको अनुकम्पा हामी सबैलाई प्राप्त भइरहनेछ। अब आज साह्रै दिव्य चरित्र छन्। देवीको उपासना कसरी गर्ने, कुन तिथिमा के चढाउने देवीलाई, कुमारी पूजाको महत्त्व के छ, किन कुमारी पूजा गरिन्छ, कति वर्षकी कन्या पूजा गर्दा के पाइन्छ, हैन? जस्तो पोहोर पनि हामीले देवी भागवतको अन्तिममा गएर कुमारी पूजाहरू गरिएको थियो, सारा कुराहरू त थिए है। र यो कुमारी पूजाहरू किन गरिन्छ? अब यो त तेस्रो वर्ष, कुन कामनाको लागि कुन कुमारीको पूजा गर्ने यी। अनि साथसाथै आज रामचरित्रको पनि वर्णन आउँछ, भोलि कृष्ण चरित्रको वर्णन आउँछ। देवी भागवतमा सारा कथा छ। र आज रामको चरित्रहरूमा गएर हामी सीता हरण, रावण जटा युद्ध, भगवान श्रीरामद्वारा देवीको आराधना गरेका मार्मिक चरित्रहरूलाई पनि दिव्य झाँकीको माध्यमबाट दर्शन गर्नेछौँ। पक्कै पनि फुर्सद मिलाएर आउनुभएकै होला हजुरहरू। आजको दिन आइपुग्नु भएको छ, कोही आउन बाँकी हुनुहुन्छ, सोचेर सम्झेर आउनुभएको छ। समयलाई भगवानका चरणमा लगाउनु जति बेर समय मिल्छ। र अब आजका दिव्य कथामृतहरूमा हामी प्रवेश गरिसकेका छौँ र यिनै चरित्रहरूका साथमा अगाडिको कथामा हामी प्रवेश गर्नेछौँ। र एउटा कार्यक्रमलाई अब हामी शुभारम्भ गर्नुभन्दा अगाडि एउटा मधुर भक्ति सङ्गीतद्वारा आप्लावित हौँ। त्यस पछाडि हामी आजका कथाहरूमा प्रवेश गर्नेछौँ। आउनुहोस् एउटा भक्ति सङ्गीत, भक्तवत्सल भगवानको।
जय जय हो यो मन राम भक्तिमा लगाओ, यो मन राम भक्तिमा लगाओ, लगाओ यो मन कृष्ण भक्तिमा लगाओ। प्रेमको पुष्प ल्याऊ आओ, प्रेमको पुष्प ल्याऊ आओ, रामकै चरणमा चढाओ, यो मन राम भक्तिमा लगाओ।
चरणमा चढाओ चढाओ यो मन रामकै चरणमा चढाओ। शरीर माटो बन्छ आत्मा त मर्दैन, शरीर माटो बन्छ आत्मा त मर्दैन, भक्ति बिना भव सागर कहिले तर्दैन, कहिले तर्दैन। सबरी झैँ सबरी झैँ प्रभुलाई प्रेमले रिझाओ।
गरिसकेका छौँ है, ध्यान दिनु होला है। अनि श्रीकृष्णको वंश, पञ्चपाण्डवहरूको परम गति, परीक्षितको जीवन गाथा, सारा प्रकरणहरू देवी भागवतमा आउँदछ। भगवान श्रीकृष्णले धराधाम छोडेर गए पछाडि कलियुग आयो। राजा परीक्षितले कलियुगलाई बास दिनुभयो। हजुरहरूलाई थाहा छँदैछ, यो भागवतमा पनि प्रसङ्ग आउँछ। जुवातास, मदिरा, स्त्रीहरूको हिंसा, स्त्रीहरूको झगडा, हत्या हिंसा अनि चोरी गरेको सुन, डकैती गरेको सुवर्णमा कलियुग विराजित रहनेछ। त्यस पछाडि गएर परीक्षितले सुनको मुकुट लिएर जाँदा गविजात श्रृङ्गी ऋषि, यिनको अर्को नाम थियो श्रृङ्गी पनि, श्रृङ्गीको अर्को नाम थियो गविजात, शमीक ऋषिका पुत्र थिए। यिनले भगवतीको आराधना गर्दथे, भगवतीका उपासक थिए यी श्रृङ्गी ऋषि। र भगवतीको महामायाको शक्तिको कारणले गर्दा राजा परीक्षितलाई श्राप दिन पुगे। सर्पदंशद्वारा मृत्यु हुने श्राप पर्यो। ससाप नृपतिं क्रुद्धो गृहीत्वा सकरे जलम तक्षक सप्तरात्रेण तम दशेत पाप पुरुष। र ऋषिपुत्रले दिएको श्रापबारे राजा परीक्षितले पुनः थाहा पाए, आजको 7 दिनमा म मर्दैछु, सर्पले टोकेर मेरो मृत्यु हुनेछ। यो कुरो थाहा पाएर ऋषिहरूले मन्त्रीहरूलाई बोलाए, नै राजाले मन्त्रीहरूलाई बोलाउनु भयो। दरबारमा सबै बुद्धिमान बुद्धिमान भवितव्य विश्वास भएका मन्त्रीहरू थिए। राजाले सबैलाई बोलाए, के गरौँ, मलाई अब 7 दिनमा सर्पले टोकेर मेरो मृत्यु हुँदैछ, म के गरौँ भनेर भन्दा मणि, मन्त्र, औषधिहरूको प्रयोग गरेर भए पनि यो मृत्युलाई टाल्नु पर्दछ। सबैले सल्लाह यही दिए। देवी भागवतको प्रसङ्गहरू छ। तर हेर्नुहोस् भक्तजन, यो धरतीमा सबै कुरो टाल्न सकिन्छ, मृत्युलाई टाल्न सकिँदैन। सबै कुरोहरू यो धरतीबाट 2-4 दिनलाई आले टाले गर्न सकिन्छ, तर मृत्युलाई टाल्न सकिँदैन। उसले खाता नबुझिकन, सबै दुरुस्त नबुझिकन राजा रङ्क कसैमा वैषम्य गर्दैन। उसले यो राजा हो, 2-4 वर्ष यसलाई छोडिदिउँ पनि भनेर भन्दैन। उसको मिति पुग्यो भने सकियो, हाम्रो मिति नपुगेर केही हुन्न, तर उसको मिति पुग्यो भने समाप्त गरिदिन्छ उसले। लाखौँ औषधि अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो, लाखौँ औषधि अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो, व्याधा तुल्य लुकेर हिँड्दछ सदा, खाली चपाउन्न त्यो, आँसुका दहमा नुहाउँछ चिसो पनि रुचाउन्न त्यो, जो जो निल्छ सुलुक्क निल्छ मुखमा खाली चपाउन्न त्यो। चपाएर खाँदैन कालले। बुवा जानुभयो, हजुरबुवा जानुभयो, हजुरआमा जानुभयो, शरीर त उसले त्यहीँ छोडिदियो नि त।
शरीरलाई उसले चपाउँदैन, खाली चपाउन्न त्यो। थाल्यो च्वाम्म सबै चपाउन भने आहार पाउन्न त्यो। सबैलाई खान थाल्यो भने पनि संसारलाई एकैचोटिमा कालले समाप्त गरिदिन्छ, तर पनि आहार पुग्दैन अरे काललाई। सम्झिनुहोस् त, दुई चारजना मरेर के मतलब उसलाई? संसार प्रलय नै होस्, प्रलयको समयमा सबै एकैचोटि मर्छन् र पनि उसलाई आहार पुग्दैन। त्यो के हो? काल हो। काल भनेको के हो? समय हो। समयले नै खाइदिन्छ। त्यसैले भाका भूल दया र क्षमा र ममता सन्तोष जान्दैन त्यो। इन्द्रै बिन्ती गरून् झुकेर पदमा, यो बिन्ती मान्दैन त्यो। देवी भागवतले हामीलाई के शिक्षा दिएको छ थाहा छ? मृत्युसँग भाग्ने होइन, मृत्युलाई भगाउने हो। एकचोटि राधे राधे भनिदिनु पर्यो। मृत्युसँग भाग्नु हुँदैन। कहाँ भाग्ने? भागेर जाउँ कुन ठाउँ जाउँ,
मान्छे नमर्ने सहर हुँदैन,
सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको रहर हुँदैन।
कस्तो राम्रो।
भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर।
शास्त्र छ। एउटा कुरो तपाईँहरूलाई म भनिदिन्छु, अरूलाई चाहिँ हल्ला नगर्नुहोस्, एकचोटि राधे राधे भनिदिनु होला। तपाईँहरूको मनको कुरो पनि भनिदिन्छु म एक दुईवटा। के मृत्युको डर कहिले हुन्छ थाहा छ? मृत्युसँग कहिले डर लाग्छ? विवाह गरेपछि, छोराछोरी भए पछाडि, अलि राम्रा ठुला गाडी किन्न थालेपछि, अलि धेरै घरहरू भए पछाडि मर्न डर लाग्छ। सोच्नु। जति धेरै धन बढ्दै गयो, जति जति छोराछोरीले बोलाउन थाले, थोती बोली बोल्न थाले, अब के हुन्छ त भन्दा मर्नसँग डर लाग्छ। किन थाहा छ? ला मलाई भोलि केही भइहाल्यो भने। भागवतले भनेको छ, मलाई भोलि केही भइहाल्यो भने छोराछोरीलाई कसले हेर्ला? श्रीमती, मेरा बुबा आमा, यत्रो मेरो यो सारा प्लानिङ, यो प्रोपर्टी, त्यसैले जति सम्पत्ति, जति वैभव, जति उन्नति प्रगति हुँदै गयो त्यति भय हुँदै हुँदै जान्छ। के को भन्दा मृत्युको भय हुँदै जान्छ। तर त्यो मृत्यु लुकाउने ठाउँ छैन। तर शास्त्रहरूले भनेका छन् मृत्यु लुकाउने एउटै ठाउँ छ, कहाँ भनेर भन्दा सन्तको शरणमा, शास्त्रको शरणमा। कथा सुन्नुहोस्, मृत्यु भगाउनुहुन्छ तपाईँले। मृत्युसँग भाग्नु पर्दैन, मृत्युसँग भाग्नु पर्दैन। यसरी दिव्य आनन्दले कथाको अनुभूति गर्ने मान्छेलाई मर्नसँग डर हुँदैन। साधकको साधना माथि बढ्दै बढ्दै गयो भने मृत्युलाई आफै भगाउन सकिन्छ। जति नै तले 9 तले घरमा राजा परीक्षितले व्यवस्थापन गरे कथा प्रसङ्ग अनुसार।
प्लास्टिक जति सबै एउटा बाँधेर राख्नु।
किन? मृत्युलाई भगाउनको लागि। मणिहरू कहाँ कहाँ छन्, औषधिहरू को को छन्, वैद्यहरू को को छन्, सर्पले टोक्ने औषधि उपचारहरू के छ, सारा सारालाई ढिँडो हल्ला पिटाइयो उहाँ दरबारमा। ल को को छ राजा परीक्षितलाई 7 दिनमा सर्पले टोक्दैछ, कोही बचाउने छन् भने राजाले धन धेरै दिनेछन्। होड बाजी लाग्यो मान्छेहरूको, किन? राजा परीक्षितलाई बचाउनको लागि। मन्त्र जानेकाहरू मन्त्र आए, तन्त्र जानेकाहरू तन्त्र जानेर आए, औषधि हुनेहरू औषधि लिएर आए, किन? राजा परीक्षितलाई बचाउनको लागि। किनकि उनी त राजा हुन्। सफलता मिलोस् नमिलोस् तर उद्यम त गर्नै परेछ। र उपाय गर्दा पनि सकिएन भने त्यो चाहिँ दैवको खेल सम्झिनु परेछ। यहाँबाट एउटा कुरो चाहिँ ज्ञान चाहिँ लिनुपर्छ के भन्दा भोलि मरिने रहेछ भने आजै मर्नु चाहिँ हुँदैन। भोलि मरिने रहेछ भने आजै चाहिँ मर्नु हुँदैन। भोलि डायबिटिज हुन्छ भनेर आजै चिनी खान छोड्न भएन, खान नि लागेपछि बार्ने हो, हो कि होइन भन्नु? त्यसो भएको हुनाले यहाँ के भन्नुहुन्छ? उद्यम गर्नु, मेहनत गर्नु, परिश्रम गर्नु। मृत्युलाई जित्न सक्यो भने जित्नु, नभए मृत्युलाई जित्न सकिएन भने मनलाई भगवानका चरणमा लगाउनु। जसले मनलाई भगवानको चरणमा लगायो उसले मृत्युलाई जित्छ, नभए अरू मृत्युलाई जित्ने ठाउँ, मृत्युबाट भाग्ने ठाउँ कहीँ छैन, कहीँ छैन। रक्षणीयं यशः कामं धिग्धनं यशसा विना। रक्षणीयं यशः कामं, अलिकति धन छ भने शरीरको रक्षा गर्नु, र धन छ भने शरीरको रक्षा मात्रै नगर्नु, कीर्ति पनि राख्नु। किन थाहा छ? धनभन्दा ठुलो कीर्ति हुन्छ प्यारा माताहरू। देवी भागवतले यहाँ सिकाएको छ, धिग्धनम यशसा विना। जोसँग अरबौं धन छ तर कीर्ति छैन भने त्यो धनलाई धिग्धनम धिग्धनम भनेको छ। यही देवी भागवतमै श्लोक छ, धिग्धनम यशसा विना। धन सम्पत्ति प्रपर्टी बहुत छ तर यश राखेको छैन भने त्यस्तो धनलाई धिक्कार छ। समयमा सदुपयोग नहुने धन बेकार छ। त्यसैले धनभन्दा ठुलो कीर्ति हुन्छ भनेर कोही कीर्तिले बचाउन गए, कोही राजा आफ्नो धनले बाँच्न चाहे, सबैको आफ्नै भावहरू यहाँ प्रस्तुत गरिएको छ। त सबैका आफ्ना भावहरू प्रस्तुत गर्दै गर्दै यहाँनिर गएर आज के भयो त भनेर भन्दा राजाले ठुलो मन्जिल बनाए, 7 तले मन्जिल, 9 मन्जिल भने होइन, ठुलो भवनमा उनी के गरे त भनेर भन्दा पुरा सुरक्षा गार्डहरू सहित अब कोही पनि भेटघाट गर्न बन्द भयो राजाले। केही मणिहरू पाइन्छ, मन्त्रहरू पाइन्छ, औषधिहरू पाइन्छ, त्यो पुर्याउने भित्र, नभए अरू अब राजालाई बडा व्यवस्थापन बढाएर लगियो। किन भन्दा सर्प नआओस् भनेर। माथि त्यो मन्जिलमा कहाँबाट सर्प पुग्छ? त्यो घरको तलामा सर्प कहीँबाट पुग्छ? त्यसैले सारा व्यवस्थापनहरू गरेर अनि राजालाई माथि लगेर राख्यो। सुरक्षा प्रबन्धहरू बडा व्यवस्थित तरिकाले मिलाइयो।
फालफुलहरू चाहिँ कोही यता बाँडा त्यो दमाईहरूले बिचरा खानै पाएन कि त्यो दिनमा चाहिँ एक टाइम चाहिँ दिने गर्नु कि बाँकी
अनि त्यतिखेरै राजालाई श्राप त परिसकेको थियो, तक्षक नाग झुरमुराइसकेको थियो। अब राजाको 7 दिन बित्न लाग्यो। सारा औषधि उपचारहरू गर्दा गर्दै कथा लामो हुन्छ, धेरै बेर नबनाऊ।
खानेहरूलाई दियो कि त्यो
र अब ब्राह्मणको श्राप थियो, अब राजा परीक्षितलाई डस्न जानु पर्यो भनेर तक्षक नाग सलबलाउँदै सलबलाउँदै गए र राजाको आयुको विचार गर्दा राजाको आयु पनि सकिएको छ।
आयो भने चाहिँ डरेर माथि लैजा फ्रिजमा हाल्छु।
अब तक्षकले राजा भएको ठाउँमा पुग्नको लागि केही उपाय गरे र केही उपाय गर्दाखेरि त्यहाँ उपाय गर्न सकिएन, किनभने गार्डहरू सुरक्षा प्रबन्धहरू मिलाइएको छ। र तक्षक नागले नै भनिएको छ देवी भागवतमा, ऋषिहरूको रूप धारण गरे, ब्राह्मणको रूप धारण गरेर राजा परीक्षितको दरबारमा उपस्थित भए।
हिजो बेलुका नि एक दर्जन केरा दिनु
मसँग यस्ता यस्ता मन्त्रहरू छन्, म राजालाई बचाउन आएको भनेर उनले गएर भन्दाखेरि राजासँग सल्लाह लियो।
दिएन भनेको।
एकजना ब्राह्मण आएका छन्, धेरै ठुलो औषधि छ अरे, फलफुल लिएर हजुरलाई आशीर्वाद दिनको लागि आएका छन्, उपचार गर्न आएका छन्, के गरौँ भन्दा अब राजा परीक्षितलाई डर लाग्यो। राजा परीक्षितले भने एउटै काम गर्नुहोस्, के भने त्यो ब्राह्मणलाई चाहिँ नपठाउनुहोस्, ब्राह्मणले ल्याएको औषधि मन्त्र फलफुलहरू जति छन् त्यो चाहिँ पठाइदिनुहोस्, त्यसलाई म स्वीकार गर्छु भनेर भन्दा हुन्छ भन्ने भयो। अब त्यस पछाडि त्यही गर्ने उपाय भयो गएर भने र तक्षक नागले आफू प्रवेश गर्न पाएन ऋषिको रूपमा पनि। अनि जुन फल राजा परीक्षितको लागि भनेर पठाइदिएको थियो त्यो फलमा तक्षक नागले किरोको रूप धारण गर्यो, सानो किरोको रूप धारण गरेर प्रविष्ट गरायो। फलमै फलफुलहरू हुन्छ नि, त्यो फलफुलहरू अब जस्तो उपहारहरू दिनको लागि लगेको हुन्छ, एउटा सानो किरोको रूपमा गएर सर्पै थियो त तक्षक नागले आफ्नो रूप परिवर्तन गरेर एउटा सानो किरोको रूपमा गयो, थाहा भएन, फलफुल प्रसादहरू भनेर लिएर गए। अनि राजा परीक्षितलाई दिए। उनको त्यही अन्तिम दिन सातौँ दिन थियो। र जब राजा परीक्षितले त्यो फल प्रसाद भनेर हातमा लिन मात्रै के खोजेका थिए, राजाको आयु पूर्ण समाप्त भइसकेको थियो। त्यो किरोको रूपमा थिएन, त्यहाँबाट फू गर्दै एउटा सर्पको रूपमा एउटा लामो सर्प निस्क्यो, राजा परीक्षितलाई डङ्क मार्यो र राजा परीक्षितलाई डस्ने बित्तिकै दैवले मृत्यु निश्चित गरिएका हुन्छन्। उनको कुण्डलीमा नै सर्पदंशद्वारा मृत्यु हुने योग परेको थियो। एउटा कुरो अहिले म व्याख्या गरौँला, सर्पदंशद्वारा मृत्यु हुने योग परेको थियो, करोडौँ प्रयत्न गर्दा पनि टाल्न सकिएन। त्यही फलफुलको रूपमा गएर सर्पको रूपमा गएर राजाले धेरै ढिपी गर्दा पनि आफ्नो शरीरलाई बचाउन सकेनन् र त्यहाँबाट तक्षकले आफ्नो रूप प्रकट गर्यो र राजा परीक्षितलाई डङ्क मार्यो। राजा परीक्षितले मर्ने बेलामा हरिको नाम स्मरण गरेका थिए, प्रभुको नाम स्मरण गरेका थिए। हरि स्मरण गर्दै राजा परीक्षितले प्राण त्याग गरे। प्राण त्याग गरे। तक्षकले त केवल औषधिको ऋषिको श्रापलाई सत्य गराउनको लागि शरीरलाई मात्रै चोट पुर्याएको हो, आत्मालाई होइन। राजा परीक्षितको आत्मा हरि नाम स्मरण गर्दै दिव्य भगवानको धाम गइसकेको थियो। बोलो परीक्षितजी महाराजको, परीक्षितजी महाराजको। राजा परीक्षितका छोरा थिए जसको नाम थियो जनमेजय। अब यहाँ प्रसङ्ग यसरी त्यो देवी भागवत श्रवण गराउन खोज्दा यो प्रसङ्ग यसरी मिलाइएको हो। भागवतमा पनि लेखेकै छ। राजा परीक्षितले गङ्गा नदीको किनारमा सुखदेव स्वामीबाट भागवत सुने पनि सर्पले त गएर ठुङ्गेकै थियो, शरीरलाई मात्रै ठुङ्ग्यो, आत्मालाई होइन भनेकै छ। भन्न खोजेको यही हो, कथा मात्रै अलिकति बढाइ चढाइ गरेको हो, प्रसङ्ग अनुसार कल्प अनुसार। त के थियो त भनेर भन्दा पुष्पवृष्टि भयो। राजा परीक्षितले आफ्नो गतिलाई प्रभुको धाममा लिएर गए, आफ्नो मृत्यु आफै हेरे उनले। र मान्छेले चाह्यो भने आफू मरेको आफै हेर्न सक्छ, पशुहरूले सक्दैन, जीवजन्तुहरूले सक्दैन। किन थाहा छ? उनीहरू मर्नसँग डराउँछ, मृत्युसँग डराउँछ, तर मान्छेले मृत्युसँग डराउनु हुँदैन। तपाईँ म मरेको साँच्चै यहाँबाट प्राण गयो जसको भने भिआइपी गेटबाट प्राण गयो भने पछि उहाँ पुगेर पनि छोराले बोकेको, छोरी रोको, बुहारी रोको सबै हेर्न पाइन्छ। तर त्यो मृत्यु हरेक कसैले प्राप्त गर्न सक्दैन। जो भगवत साधना मार्गमा लागेका छन्, अध्यात्म चिन्तनद्वारा आफ्ना केही योग ध्यानहरूद्वारा केही लागेका छन् भने मात्रै प्राप्त हुन्छ। मिठो मिठो काजु खाएर, मिठो मिठो किसमिस खाएर, बर्फीहरू खाएर, रसबरीहरू खाएर त्यो मृत्यु प्राप्त त्यो यात्रामा प्राप्त गरिँदैन। एकचोटि राधे राधे भनिदिनु सबैले। योगको माध्यमबाट, साधनाको माध्यमबाट मात्रै पाइन्छ। मिठो मिठो खाएर मात्रै, शरीरलाई पोसेर मात्रै त्यो मृत्युको यात्रामा हामी पुग्न सक्दैनौँ। केही साधना, केही त्याग, केही तपस्या हुनुपर्दछ, बल्ल त्यो पाइन्छ। राजा परीक्षितले अन्तिममा त्यागिदिए, हरिनाम स्मरण गर्दै उनले दिव्य गति प्राप्त गरे। यही प्रसङ्ग। र भागवतमा त एउटा बडा मिठो श्लोक छ यस विषयमा। के भनेको छ थाहा छ? अन्ते नारायण स्मृति, अन्ते नारायण स्मृति, अन्ते नारायण स्मृति। अन्तिममा जसले राम भन्छ, अन्तिममा जसले नारायण भन्छ, शिव भन्छ, हरि भन्छ भने उसको के हुन्छ? गति होइन, परम गति प्राप्त हुन्छ। अब तपाईँहरू भन्नु होला म त त्यसो भए भोलिदेखि त पुराण पनि सुन्न आउँदैन, किन? मर्ने बेलामा राम भनिदिन्छु, कृष्ण भनिदिन्छु, हरि हरि भन्छु भनेर भन्दा आउँछ कि आउँदैन नि बुढेसकालमा? अहिलेदेखि नै मन गरेन भने बुढेसकालमा नआउन सक्छ। हो त, भगवानको नामको जति लगायो त्यति लाग्छ। र अब तपाईँहरूले यति धेरै पुराण सुन्नुभएको छ, प्रहलादजीले सानै उमेरमा पाउनुभयो, ध्रुवले सानै उमेरमा पाइन्, मीरा बहिनीले सानै उमेरमा पाइन्। फेरि एउटा कुरो भनिदिउँ, भक्ति मार्गमा धेरै गाह्रो काम छ। अझ छोरा मान्छेलाई भन्दा छोरी मान्छेलाई धेरै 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 ठुलो वचनहरू सहनुपर्छ भक्ति मार्गमा। त्यसो भए मीरा बहिनीले केसम्म विष पिलाएनन् कि सर्पले टोका, मीरा बहिनीलाई कहाँसम्म गराए? अहिले मीरा बहिनी हेर्नुहोस् त, उनी त गाली गरे त्यतिखेर उनको पतिले, तिमी कोही परपुरुषसँग खुसुर खुसुर एक्लै बोलिरहन्थिन् कोठामा, त्यतिखेर मोबाइल पनि थिएन, सम्झिनुहोस् त। तिम्रो कुनै पराय पुरुषसँग तिमी गफ गर्छौ भनेर भन्दा हो, मीरा बहिनीले डाइरेक्ट भनिदिनु हो, म पराय पुरुषसँग गफ गर्छु। को हो त्यो पुरुष भनेर भन्दा त्यो पराय पुरुष होइन, त्यो परमात्मा हो, त्यो सबैको पुरुष हो, ऊ कृष्ण हो। उनले खुद यही भनिदिएका थिए। उनी कृष्णसँग नै बात गर्थिन्, जबकि मोबाइल भएर भएन र पनि गाली गरे त्यतिखेर। अहिले मीरा बहिनी 8 क्लास पढेकी थिइन्। भारतमा सङ्गीत गर्ने व्यक्तिहरूले अहिले पिएचडी गर्नु पर्यो भने मीरा बहिनीको गीतमा उनीहरूले पिएचडी गर्छ, सङ्गीतमा डिग्री गर्छ। हेर्नुहोस् त, त्यति धेरै महिमा यो के को कारणले भनेर भन्दा यो बाल्य उमेरदेखि, बाल्य अवस्थादेखि भगवानको अनुभूतिको कारणले नै यो सब हुँदछ। बुढेसकालमा त सकिँदैन। तपाईँ हामी पनि, म पनि एक दिन बुढो हुन्छौँ नि, भइयो भने दुईटा काम हुन्छ बुढेसकालमा, नराम्रो चाहिँ नमान्नु होला। के भन्दा एउटा घरका परिवारलाई कराएको कराइ गर्ने एउटा काम चाहिँ हुन्छ। बसी बसिकन यता भएन भनौँ, उता भएन भनौँ, अनि खोक्ता खोक्ता घर सबै फोहोर पारिदिने, उठेर हिँड्न सकिँदैन, जता पायो त्यतै थोको अनि घर फोहोर पारिदियो, गाली खायो। यति दुईटा काम चाहिँ राम्रो हुन्छ। तर एउटा कुरो जसको यो उमेरदेखि यो अवस्थादेखि प्रभुको स्मरणमा गयो, भगवत स्मरणमा गयो, उसको जीवन वृद्ध अवस्था पनि राम्रो हुन्छ। फेरि पिर नलिनु होला। जसले यो अवस्थादेखि नै कुमार अवस्था, बाल्य अवस्थादेखि नै जसले भगवानमा मन लगायो उसको वृद्ध अवस्था कसैलाई गनगन गर्दैनन्। कतिजना बुढाबुढीहरू कसैलाई गर्नुहुन्न, ल्याएर दियो खानुहुन्छ, ल्याएर दिएन खानुहुन्न, भएन पनि छैन। तर जसको यो पनि भगवत क्षणमा सत्सङ्गमा बितेन, वृद्ध अवस्था बडा दर्दनाक हुन्छ। बित्यो जीवन त्यसै, बित्यो
जीवन त्यसै लहै लहैमा।
त्यसैले भगवानको स्मरण
आएन प्रभु तिम्रो सम्झना, बित्यो जीवन यसै लहै लहैमा, बित्यो जीवन यसै लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना।
सबैले ताली बजाउनु, यही त समय हो। ताली बजाउँदै है सबैले। श्री राधे हरि बोल। बिन्दु जय श्री राम।
जन्म मरण संसारमा सधैँभरि हुन्छ, जन्म मरण संसारमा सधैँभरि हुन्छ, आवागमन भेटिँदैन मुक्ति कहिले हुन्छ,
सधैँ भएको हो। आवागमन
भेटिँदैन मुक्ति कहिले हुन्छ। हरे कृष्णले सबै विश्व रचना, हरे कृष्णले सबै विश्व रचना, आएन प्रभु तिम्रो सम्झना, आएन हरि बित्यो जीवन यसै लहै लहैमा, बित्यो जीवन यसै लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना।
ताली बजाउनु न ताली।
सलल बगेको यमुना नदी, सलल बगेको यमुना नदी, मरिलानु के छ दुई दिने जिन्दगी, मरिलानु के छ दुई दिने जिन्दगी। राधे कृष्ण जय हो। सबै लोभ मोह छोडी प्रभु शरण जाऊ, सबै लोभ मोह छोडी प्रभु शरण जाऊ, अनन्यतम भावनाले उनमै चित्त लाऊ, अनन्यतम भावनाले उनमै चित्त लाऊ। भन्छ सन्तले सत्य कर्म गर्न, भन्छ सन्तले सत्य कर्म गर्न, आएन प्रभु तिम्रो सम्झना, आएन। सबैले हात उठाएर ताली हरि बोल। सलल बगेको यमुना नदी, सलल बगेको यमुना नदी, मरिलानु के छ दुई दिने जिन्दगी, मरिलानु के छ दुई दिने जिन्दगी। हरि जय हो। तीर्थ व्रत धर्म कर्म सबै मैले गरे, तीर्थ व्रत धर्म कर्म सबै मैले गरे, श्रद्धा छैन शङ्का शङ्का यो जीवनमा हारे, श्रद्धा छैन शङ्का शङ्का यो जीवनमा हारे, गरे त्यही पनि मैले स्वर्ग साधना, गरे त्यही पनि मैले स्वर्ग साधना, आएन प्रभु तिम्रो सम्झना, प्रभु तिम्रो सम्झना। सलल बगेको यमुना नदी, सलल बगेको
भक्तवत्सल भगवानको साँच्चै उमेर, साँच्चै राम्रो चोला, साँच्चै राम्रो समय हामीले पाएका छौँ भक्तजन। आज परीक्षितका छोरा जनमेजयले यज्ञसहित राज्य गर्दैछन्। अब एउटा यज्ञ गर्छन् सर्पहरूलाई मार्ने, त्यसमा आएर त्यो यज्ञमा आएर सर्प यज्ञलाई रोकिदिएको प्रसङ्ग अनि जनमेजयलाई आत्मा शान्तिको लागि, मेरो बुबाको कल्याणको लागि मैले के गर्नुपर्छ भन्दा व्यास र जनमेजयको संवादमा देवी भागवतका कथाहरू अगाडि बढेर गइरहेका छन्। आउनुहोस् भक्तजन, अब आज केही क्षण दान दिने दाताहरूलाई मान सम्मान गर्ने बेला भइसकिसकेको छ र यहाँहरूले यति सहयोग पनि गर्नुभएको छ, हजुरहरूले गर्नु पनि पर्नेछ र एउटा हजुरहरूलाई प्रेरणाले मनबाट श्रद्धा भक्तिले दान गर्नुभयो भने त्यो तुरुन्त फल प्राप्त हुन्छ भक्तजन। तर यो महान यज्ञ हजुरहरूले सहयोग पनि गर्नुहोस्, साथ पनि दिनुहोस्, आउनुहोस्, पुराण श्रवण गर्नुहोस्। यो अवसरमा अधुरो रहेको यो मन्दिरलाई पूर्ण दिनको लागि हजुरहरू रात दिन खटि नै राख्नु भएको छ हुनेछ। एकचोटि सबैमा राधे राधे फेरि सबैले भनिदिनुहोस् त। भक्तजन, अघि प्रसङ्ग सुन्दै थियौँ राजा परीक्षितको दिव्य गति, हरिनाम स्मरण, पुत्र जनमेजयलाई राज्याभिषेक। जनमेजयलाई राज्यमा बसेको बेला अलिक ठुला हुनुभएको थियो। एकजना ऋषि आइपुग्नुभयो जसको नाम थियो उत्तङ्क। उत्तङ्क ऋषिले आएर सुनाइदिनु भयो, किनभने उत्तङ्क ऋषिलाई, उत्तङ्कले तक्षकलाई बदला लिनको लागि, नाग जातिहरूलाई बदला लिनको लागि अलिकति अगाडि अगाडि बसिदिउँ है, यतापट्टि खाली छ, अलि अगाडि बसिदिउँ हजुर थोरै। हजुर यहाँहरूको भव्य सभ्य उपस्थिति अझै अगाडि बढिदिनु होला। त्यो अलिकति ठाउँ थोरै राखिदिनुहोस् अनि त्यहीँ हजुर बस। भक्तवत्सल भगवानको थोरै थोरै। र राजा जनमेजयलाई उत्तङ्क नाम गरेका ऋषिले आएर पिताजीको मृत्युको बारेमा सम्झाइदिनु भयो। जनमेजय, तपाईँलाई थाहा छैन, तपाईँको उमेर सानै थियो, हजुरको उमेर बाल्य अवस्था हुँदा हजुरका पितालाई तक्षक नागले डसेर मारेको थियो। हजुरको मृत्यु सर्पदंशबाट भएको। के भन्यो उत्तङ्कले? के भने? दक्षिणेन धनं दत्त्वा कश्यप सन्निवारितः न सकं किं तक्षको वैरे पितृहा तव भूपते। तपाईँका पितालाई तक्षक सर्पले डसेर मारेको थियो। एकजना ब्राह्मण बचाउन आउँदा पनि पैसा दिएर, मणि दिएर फर्काइदिएर कुनै उपाय गर्न दिएन। तिम्रा पिताजीले, हजुरका पिताजीले बाँच्छु भन्दा पनि बाँच्न पाउनु भएन। सर्पदंश त्यही तक्षक नागले मारिदियो हजुरका पितालाई डसेर। हजुरको शत्रु हो त्यो, किनभने आफ्ना पूर्वजहरूलाई जसले धोका दिएको छ। सच्चा सपुत त्यो हो, सच्चा सत्पुत्र त्यो हो को जसले आफ्नो पिताजीको बदला, पिताजीलाई मार्नेलाई जसले केही न केही दण्ड दिन्छ। किनभने आत्मवै पुत्र उत्पन्न इति वेदानुशासनम। पुत्र भनेको पिताको अंशले जन्मिएको हुन्छ। त्यसो भएको हुनाले तपाईँको परम कर्तव्य हो, तपाईँ जुन गद्दीमा बस्नु भएको छ, जुन सिंहासन पाउनु भएको छ, यो बुबाको सिंहासन हो। र तपाईँका बुबालाई सर्पले टोकेर मृत्यु भयो भने त्यो नाते एउटा तक्षकसँग बदला लिन सक्नुहुन्न। यत्रो सम्पत्ति छ, यत्रो वैभव छ, बदला लिनुहोस्। के गरौँ त म भन्दा सर्प यज्ञ गर्नुहोस्। त्यो सर्प यज्ञमा मन्त्र पढ्ने म हुन्छु, तक्षक सहित सारा नागहरूलाई ल्याएर यो यज्ञ कुण्डमा ल्याएर डढाएर मारिदिनु। बदला यसरी लिनु पर्दछ। सर्प यज्ञ गर्नु। त्यस पछाडि जनमेजयलाई साह्रै नराम्रो लाग्यो।
मेरो पितालाई सर्पले टोकेको रहेछ, तक्षक नागले डसेर मारेको रहेछ, अब मैले कसरी बदला लिने, कसरी त्यो बदला तिर्ने? सर्पयज्ञ त गर्ने, तर एउटाले दुःख दिएको छ, अनेकलाई पनि दुःख दिनु हुँदैन। तक्षक नै आएर त्यो यज्ञ कुण्डमा प्रवेश गर्छ भन्ने त छैन, अरू नाग आउला भनेर भन्दा उत्तङ्कले भन्नुभयो, भगवान हे राजन, तपाईँ नडराउनुहोस्, म मन्त्र पढ्नेवाला म छु। सर्पै सर्पलाई होम यज्ञमा आहुति दिँदै दिँदै तक्षकलाई पनि म मन्त्र पढेर आहुति दिनेछु, यही यज्ञ कुण्डमा आएर स्वाहा हुनेछ भनेर भने पछाडि जनमेजयले पनि सोचे, हो पनि म पिताजीको सिंहासनमा बसेको छु, बुबाको यो वैभवमा बसेको छु, मातापिताले केही सम्पत्ति नदिँदा पनि उनीहरूको ऋण तिर्न सकिँदैन अरे, उनीहरूको ऋण तिर्न कहिले पनि सकिँदैन। भक्तजन, कसै कसैको भनाइ छ, बुबा आमाले हाम्रो लागि त केही छोडिदिएर जानुभएको छैन, केही दिएर जानुभएको छैन, अब उनीहरूको नाममा के गरिदिने भन्ने छ। त्यस्तो कहिले पनि सोच्नु हुँदैन, त्यस्तो कहिले पनि भन्नु हुँदैन। किनभने यो धरतीमा एउटा मात्रै बुबा त्यस्तो कस्तो भनेर भन्दा मभन्दा माथि बढोस् भन्ने यदि कसैको चाहना हुन्छ भने त्यो एउटा पिताको मात्रै हुन्छ, अरू कसैले चाहँदैन। मभन्दा अगाडि बढोस् भन्ने चाहना पिताको मात्रै हुन्छ। र आफू चिसोमा सुतेर, आफू हिलोमा सुतेर छोराछोरीलाई तातोमा सुताउने भने कि हाम्री आमा हुन्। त्यसैले मैले आज पिताजीको लागि जसले सर्पले दंश गरेर मृत्यु भएको छ, त्यो तक्षक नागको बदलाको लागि यज्ञ गर्छु भनेर उत्तङ्क मुनिलाई जिम्मेवारी दिनुभयो ब्राह्मणलाई। ब्राह्मणको वचनमा विश्वास गर्नुभयो, तर बदला लिने भावले यज्ञ गर्नु हुँदैन। बुझिबक्सुनुहोस् है, अर्काको अहित चिताएर कहिले पनि यज्ञ गर्नु हुँदैन। हाम्रो शास्त्रले हामीलाई यो सिकाएको छ, भलै वैदिक मन्त्र त्यहाँ उच्चारण होस्, तर यदि कसैलाई मार्ने बहानामा यज्ञ गरियो भने त्यो यज्ञबाट पूर्ण सन्तुष्टि मिल्दैन, आत्मानुभूति हुँदैन, आत्मकल्याण हुँदैन। अरू कुनै उपाय खोज्नुपर्छ। तर अब उत्तङ्क ऋषिले कुरो उचाल्दै जनमेजयले हो भनेर यज्ञ सुरु गरे। ब्राह्मणहरूको मन्त्रमा शक्ति हुन्छ। एउटा कुरो तपाईँहरूलाई भनिदिउँ, ब्राह्मणहरूले तीनचोटि दिएको आशीर्वाद लाग्छ, नभए अरू बेला ब्राह्मणले झुट बोल्छ। ब्राह्मणको वचन सबै ब्राह्मण वचनात् सर्वम परिपूर्णमस्तु भनेको छ नि श्राद्धमा। तर ब्राह्मणको वचन कहिले पुरा, तीनचोटि ब्राह्मणले दिएको आशीर्वाद लाग्छ, नभए अरू बेला नमस्कार गऱ्यो भने त्यति पूर्ण फल पाइँदैन अरे, किनभने झुट पनि निस्किरहेको हुन्छ। कुन कुन तीनवटा अवस्था भन्दा सन्ध्यान्ते भनेको छ। सन्ध्या गरेर काहीँ गायत्री जप गरेर उठेका ब्राह्मणलाई भेट्नुभयो भने, नमस्कार गर्नुभयो भने तुरुन्तै फल पाइन्छ। त्यो चाहिँ एकदमै राम्रो समय हो। बिहानको समयमा कहीँ यसो जप तिलक टिकाहरू लगाएर यसो गायत्री जपेर बाहिर निस्केका ब्राह्मणलाई भेट्नुभयो भने, नमस्कार गर्नुभयो भने तुरुन्त फल पाइन्छ। सन्ध्यान्ते अनि कथान्ते। अनि अर्को ब्राह्मणले दिएको आशीर्वाद कहिले तुरुन्तै लाग्छ भन्दा कथान्ते, भगवानका चरित्रहरू, भगवतीका गुणानुवादहरू श्रवण गरेर निस्किएको गुरुजीहरूलाई अथवा कथा समापन गरेर ओर्लिँदै गरेका गुरुहरूलाई हामीले बाटामा देख्यौँ भने नमस्कार गऱ्यौँ भने फल पाइन्छ। तपाईँहरू हामी यहाँबाट निस्किन्छौँ, नमस्कार गर्नुहुन्छ नि, बडा राम्रो छ तपाईँहरूको नियम। किन भन्दा यो यतिखेर गरिएको नमस्कार यहाँ होइन, जब कथा समापन भएर ओर्लिएर यहाँ मात्रै होइन, अरू कुनै पनि पण्डितजीहरू अरू कुनै पनि पण्डालमा जानुभयो भने वक्तालाई नमस्कार गर्ने समय भनेको यो, अरू बिचमा होइन। कथा सकिए पछाडिको जुन प्रणाम, किन यहाँ बसेको बेला जुन एक प्रकारको शक्ति आएको, यो यही बोल्छु भनेर यहाँ बसेका हुँदैनौँ हामी, होइन? त्यसैले यो चरित्रहरू बसेको ठाउँमा व्यासाय एक प्रकारको शक्ति हुन्छ। यहाँ हामी त्यसै बसेको होइनौँ, ए यिनीहरू काजु खान्छन्, किसमिस खान्छन्, रसभरी खान्छन् अनि बोल्या होला भन्नु होला, होइन। एकचोटि राधे राधे भनिदिनुहोस् सबै। हो, काजु किसमिसको बल होइन यहाँ भक्तजन, भगवती माताका शक्तिहरू, भगवानको शक्तिहरू आएको हुन्छ। कसै कुनै पनि पण्डितले यदि मैले कथा गर्छु भन्यो भने त्यो अभिमान मात्रै हो। किन? करते हो तुम कन्हैया सब काम मोरा, सबै गर्ने गराउने त उहाँ माथि बसेका छन्, निमित्त हामी त एउटा निमित्त मात्रै हौँ। गाेरखकाली मन्दिरमा हामी बसेको यो मात्रै हो, तर गर्ने गराउने त अरू कोही छन्। यो काजुको बलले, किसमिसको बलले, रोटीको बलले होइन, भोजनको बलले कसैले पनि भगवानका चरित्रहरू गायन गर्न सकिँदैन। त्यसो भएको हुनाले यहाँ भगवानको गुणानुवाद श्रवण गराइसके पछाडि निस्केका गुरुजीहरूलाई अभिवादन गर्ने, भेट्यो देखियो भन्ने त्यतिखेर गरेको। अनि अर्को कहिले? कथान्ते, सन्ध्यान्ते, अनि अर्को तीनवटा अवस्था अर्को कुन हो भन्दा भोजनान्ते भनेको छ। ड्याम्म खाएर अगाएका ब्राह्मण भेट्नुभयो भने पनि नमस्कार गर्नु, भोगा बाहुनलाई चाहिँ होइन है, फेरि भोगा ब्राह्मणलाई होइन, अगाएका ब्राह्मणलाई ड्याम्म अगाएका रहेछन् भने नमस्कार गर्नुभयो भने आशीर्वाद निस्किन्छ। त्यतिखेर निस्किएको आशीर्वाद काम लाग्छ। यथार्थमा त्यो भाग्य परिवर्तन गराइदिने हुन्छ, यानि कि त्यो आशीर्वाद पुग्न सक्दछ। यो अवस्था ब्राह्मणको वचनमा विश्वास गर्नुभयो कसले? जनमेजयले। बिहानको समयमा आएर टीकाबन्धन गर्नुभएको छ, सर्पयज्ञ गरौँ, हजुरको पिताजीलाई मार्नेलाई बदला लिउँ, सुरु गरिदिनु भयो। राजा वैभव थियो, हो पनि पूर्वजहरूको त कल्याण कसरी गर्ने त भनेर सर्पयज्ञ धेरै लामो यज्ञ छ देवी भागवतमा। अब अलिकति छिटो छिटो कथा लानु छ, किनभने भक्तजन अब आजदेखि त ओह्रालो लागिसक्यौँ, 4 दिन लाग्दा 4 दिन 8 मात्रै छ फेरि योचोटि, होइन? त्यसो भएको हुनाले समय कम छ, फेरि एकै कथा मात्रै अल्मलिरहनु हुँदैन। कथा चरित्र अनन्य छन् माता भगवतीका देवी भागवतको माध्यमबाट श्रवण गर्दै आएका छौँ। र त्यस पछाडि मन्त्र पढ्दै यज्ञ कुण्डहरू बनाइयो, स्वाहा स्वाहा गर्दै सारा सर्पहरू आए, होमिए, ओम सर्पेभ्यो नमः, नागेभ्यो नमः, सारा नामहरू लिएर सर्पहरू आहुति दिँदै दिँदै गए। तक्षकलाई बोलाइयो, तक्षक आए नमः स्वाहा भनेर मन्त्र पढ्यो, तर तक्षक आएन। मर्छु यज्ञकुण्डमा डरले इन्द्रको सिंहासनमा गएर लप्टियो। त्यो इन्द्रको सिंहासनमा गएर बेरिएर बसेछ। त्यस पछाडि इन्द्रले भयभीत भनेर को तिमी यहाँ किन आएको भन्दा यस्तो यस्तो छ, सर्पयज्ञमा जन्मेजयले मलाई स्वाहा बनाउन आँटेका छन्। त्यसो भएको हुनाले अब यो कुरो थाहा पाए उत्तङ्कले र इन्द्रसहित तक्षकलाई मन्त्र पढेर आहुति दिन लाग्दाखेरि जब ओम तक्षक सहिताय इन्द्राय नमः भनेर स्वाहा दिन आँटेको थियो, त्यतिखेर यज्ञकुण्डमा गएर एकजना आस्तिक नाम गरेका मुनिले यो सर्पयज्ञ रोकेका थिए। जनमेजयको सर्पयज्ञ, जनमेजय भनेको परीक्षितका छोरा है, बुझिहाल्नुभयो। र उनको सर्पयज्ञ बन्द गराइदिनेवाला को थिए? आस्तिक नाम गरेका मुनि हुनुहुन्थ्यो। अनि त्यतिखेर इन्द्रसहित तक्षक भस्म पार्न लागेको बेलामा आस्तिक मुनिले गएर राजा जनमेजयलाई भेटेर सर्पयज्ञ बन्द गराइदिनु भएको थियो। अब यहाँनिर शौनकादि ऋषिहरूले फेरि प्रश्न गरिदिनु भयो, को हो आस्तिक भनेको? फेरि सर्पयज्ञ कसरी बन्द गराइदिनु भयो? कस्तो कस्तो सामर्थ्य तीमा, को हुनुहुन्थ्यो भनेर भन्दा सुतजीले भन्नुभयो, जरत्कारुर्मुनि शान्तो हो न चकार गृहाश्रमं तेन दृष्ट्वा वने गरते लम्बमाना पूर्वजा। अब यी आस्तिक को थिए अरे, त्यो प्रसङ्ग सुनाउनुहुन्छ। जरत्कारु नाम गरे एकजना ऋषि हुनुहुन्थ्यो। एक दिन कहीँ जाँदै हुनुहुन्थ्यो, एउटा इनार देख्नुभयो खबुल्टो जस्तो। त्यो खबुल्टोमा थाहा छ, त्यो खबुल्टोमा चाहिँ मुन्टो उँधो छ, यो शिर उँधो छ, गोडा माथि झुन्डेका छन्, उँधो मुन्टो लगाएर वरिपरि दुई चारजना बसिरहेको देखे। अनि कराइरहेको उँधो मुन्टो लागेका, खाल्टोमा खस्न लागेका देखे। ती को हुन् भनेर यसो निहालेर हेरेका त आफ्नै पूर्वजहरू पो रहेछ ती जरत्कारु मुनिले। अरे मेरा पूर्वजहरूको यो गति किन यस्तो भएको भनेर सोधे। तपाईँहरू किन उँधोमुन्टो लागेर बस्नु भएको छ भनेर भन्दा, बाबु तिम्रो कारणले गर्दा हामी उँधोमुन्टो लागेर बसिरहेका छौँ। अब त हेर न, हाम्रो त गति यो भइसकेको छ, किनभने अब तिमीले विवाह पनि गरेनौ, ब्रह्मचारी भएर हिँडिरहेका छौ। अब हामीलाई पिण्ड पानी दिने, परम्परामा अगाडि बढाउने कोही पनि छैन। त्यसैले अब देवी भागवतले नि एउटा कुरो अन्यथा चाहिँ नलिनु होला, जसरी भए पनि सन्तान हुन् भनेर भन्न खोजेको छु। प्राय चरित्रहरू श्रवण गर्दै जाँदा जसरी भए पनि पुत्र होस् पुत्र होस्, विवाह गरोस् नै भन्नेको छ। सन्तान प्राप्ति हुन् भएन, देवीको अनुष्ठान गर, देवीको यज्ञ गर, आराधना गर, सकेसम्म हेर्नुहोस् कर्मलाई भाग्य बदल्न सकिँदैन, तर कर्म गरेर भाग्यलाई उन्नति मार्गमा लिएर जान अवश्य सकिन्छ। देवी भागवतको प्रसङ्ग भनेको देवी भागवतले अर्को निचोड के हो त देवी भागवतको भन्दा, भगवानमा पनि विश्वास नगर, भाग्यमा पनि विश्वास नगर, कर्ममै विश्वास गर। तर कर्ममा विश्वास गर्दाखेरि भाग्य र भगवानलाई चाहिँ साथ लिएर गर। भाग्य र भगवानलाई चाहिँ सम्झ। जसले भाग्यलाई पनि सम्झिँदैन, भगवानलाई पनि सम्झिँदैन, के हुन्छ त भन्दा त्यो कर्म खल्लो हुन्छ, निरस हुन्छ।
त्योबाट उसलाई शान्ति भइरहेको हुँदैन त्यो कर्मबाट। तर भाग्य र भगवानलाई यहाँ लिएर कर्म गर्नेवाला व्यक्ति, परिश्रम गर्नेवाला व्यक्ति, त्यो व्यक्ति कहिले पनि खल्लो हुँदैन। एकचोटि राधे राधे त भनिदिनु पर्यो। साधना भनेको त्यो साधनालाई नबिर्सिनु। तपाईँले के गर्नुभएको छ? ठुला ठुला गाडी किन्नु भएको छ, मोटरसाइकल किन्नु भएको छ, छोराछोरीलाई दिनुहुन्छ, साधन मात्रै दिनुभयो, साधना सिकाउनु भएन, ट्रक मुनि गएर बसिराखेको हुन्छ। किन? साधना भएन। साधन त जति पनि हुन्छ कलियुगमा। भाइ गाडी चलाउँदा कसरी चलाउने, कुन तरिकाले सिकाउने, हेर्नुहोस् त, यो त साधना हो नि। त्यो गाडीले त बोकेर मात्रै लिएर हिँड्छ, मालिक त हामी हो। साधना आवश्यकता छ। साधना परिपूर्ण होस् कि नहोस्, तर साधनले व्यक्तिलाई निकै लामो रफ्तारमा, लामो यात्रामा पुर्याएर लिएर जान्छ। त्यसैले सकिन्छ सन्तान हुनु राम्रो विवाह गरेपछि। र यहाँनिर के भन्नुभयो ती भनेर भन्दा तिनीहरूले भने तिमी ब्रह्मचारी बनेर हिँडेका छौ, सन्तान जन्माएकै छैनौ, यो वंशको डोरी चुटिन लागेको छ, हेर थोरै बाँकी छ, यो पनि डोरी छुटिनेछ। जब तिमीले विवाह गरेनौ भने वंश परम्परा छुटिनेछ, डोरी छुटिनेछ, हामी तल खस्नेछौँ भनेर खाडलमा पर्नेछौँ, हाम्रो रक्षा गर बाबु, विवाह गर भनेर पूर्वजहरूले भने भन्थे। पूर्वजहरूले भने पछाडि ती जरत्कारुले भने, हे पूर्वजहरू हो, हुन त मैले ब्रह्मचारी हुन्छु भनेर भाव गरेको थिएँ, वचन दिएको थिएँ, तर तपाईँहरू नै उधोमुन्टो लगाएर लड्न आँट्नु भएको छ भने मेरो कर्तव्य हो, म तपाईँहरूलाई तार्छु। तर एउटा कुरो मैले शर्त गरेको छु, बोले के भनेर भन्दा म विवाह उसैसँग गर्छु, कोसँग भनेर भन्दा मेरै नाम गरेको स्त्रीसँग मात्रै विवाह गर्छु। मेरो नाम जरत्कारु हो र मैले पनि कुनै कन्यासँग विवाह गरेँ भने उनको नाम जरत्कारु नै हुनुपर्दछ, नभए अरूसँग विवाह गर्दिनँ। र अर्को कुरो म माग्न जान्ने, पुर्याउने आयो भने मात्रै विवाह गर्छु। यो माग्ने काम साह्रै नराम्रो हो। भक्त छोरी माग्न जाने, कसैको कन्या अर्थको लागि जाने, अनि यो पुगेन त्यो पुगेन, यो भएन त्यो भएन भन्ने हो नि। साँचो ज्ञानी मान्छेले एकचोटि हेरेपछि फाइनल, एकचोटि राधे राधे भनिदिनु सबै। यता मन डुलायो उता डुलायो, यस्ता यस्ता साधना के हो नि त यो माग्न जान्न। कसैको घरमा गइयो मन पराइएन, के भएर मन पराइएन, के कारणले मन, रूप मन परेन कि धन मन परेन कि बानी व्यवहार। संसारमा राम्रो के छ? राम्रो त आफूले बनाउने हो। अर्काको घरको राम्रो राम्रो होइन, आफ्नो घरमा आएपछिको राम्रो राम्रो हो। यो कुरोलाई ख्याल गर्नुपर्छ। अहिले त भौतिकवाद माथि पुगिसकेको छ। त्यसैले मुनिले के भन्नुभयो, पिताजी म विवाह गर्छु, मेरै नाम गरेकी स्त्री भेट्टाएँ भने मात्रै, र अर्को कुरो म माग्न जान्न, पुर्याउनै आयो भने मात्रै विवाह गर्छु, अनि मात्रै म विवाह गर्छु भनेर भन्दा त्यस पछाडि प्रतीक्षा गर्दै गर्नुहोस् भनेर तीर्थाटनको लागि फेरि हिँडे। अब यतापट्टि कद्रुका श्रापबाट बासुकी सहित सबै सर्पहरू ब्रह्माजी भएको ठाउँमा गएर आफ्नो रक्षाको लागि अनुरोध गरेका थिए, किनकि सर्पहरू त जनमेजयको यज्ञमा साह्रो होमिरहेका थिए। त्यतिखेर ब्रह्माजीले भन्नुभयो, सुन, त्यो जनमेजयको सर्प यज्ञ रोक्नेवाला भनेका एउटै मात्रै बालक जन्मिनेवाला छन्, कोबाट भनेर भन्दा बासुकी नाग तिम्री आफ्नी बहिनी छिन्। बासुकी नाग भन्ने कि सर्प होइन, बासुकी नाग भनेको सर्प, बासुकी नाग तिम्री एउटी बहिनी छिन् जसको नाम हो जरत्कारु हो। यी जरत्कारुको विवाह तिमीले जरत्कारु नाम गरेकी मुनिसँग विवाह गराइदियो भने यहाँबाट एउटा पुत्र पैदा हुनेछ, यही पुत्रले नै गएर जनमेजयको सर्पयज्ञ रोक्नेछ, नभए अरूबाट असम्भव हुन्छ भनेर ब्रह्माजीले भनिदिइसके पछाडि हस् भनेर त्यस पछाडि बासुकी नागले आफ्नी बहिनीलाई अगाडि लगाएर अनि अरू सबै नागहरू गए र नागहरू गएर जरत्कारु मुनिसँग गएर भेट गरे। भेट गरेर भने, हे ऋषिवर, हाम्रो एउटी बहिनी छ, हजुरले विवाह गरिदिनु होला भनेर उहीँ पुर्याउन गए। उहाँले भन्नुभयो, तपाईँहरूकी बहिनीसँग म विवाह गर्छु, पुर्याउन आउनुभएछ, तर नाम मेरो नामसँग मिल्नुपर्छ, के नाम तपाईँको बहिनीको भनेर भन्दा मेरो बहिनीको नाम हो जरत्कारु। ऋषि प्रसन्न हुनुभयो, सम्झिनुभयो यो पूर्वजहरूको आशीर्वाद नै मलाई प्राप्त भयो। किन पितृहरूलाई मैले भनेको थिएँ विवाह त म गर्छु, कोही कन्या घरमै पुर्याउन आयो भने र मेरै नाम गरेकी कन्या भेट्यो भने विवाह गर्छु भनेको सायद पूर्वजहरूले आफ्नो कल्याणको लागि सबै साथ दिएका रहेछन्। पूर्वजहरू खुसी हुनुभएको रहेछ, सहस्र स्वीकार गर्छु, तर मेरो एउटा नियम, तपाईँकी छोरी बहिनीसँग त म विवाह गर्छु, तर मेरो एउटा नियम छ भन्नुभयो। के नियम भनेर भन्दा तपाईँकी बहिनीले कुनै दिन मैले जे कार्य गरेँ त्यहीमाथि विघ्न हालिन् भने त्यही दिन म छोडेर हिँड्छु। कुनै मैले गरेको जुन काम हुन्छ मेरो आज्ञाको उल्लङ्घन यिनले गरिन् भने त्यही दिन म यिनलाई त्यागिदिनेछु।
दिने कि नदिने बहिनी भन्दा दिन्छौँ भने, किनकि उनीहरूको पनि त आफ्नो काम सिद्ध गर्नु थियो। हस् भने। र जरत्कारु स्त्री जरत्कारु मुनिसँग विवाह भयो, नाम एउटै भयो है, नाम एउटै भयो। तब विवाह भइसके पछाडि एकपटक विवाह गरेर लिएर जानुभयो। बिहान बेलुका सन्ध्या गर्ने, शिवको पूजा गर्ने, भगवत आराधना गर्ने जरत्कारु मुनि हुनुहुन्थ्यो। एक दिन सुत्नु भएको रहेछ, दिउँसो साँझ परिसक्यो, उठ्नु भएनछ। साँझमा सन्ध्या गर्नु पर्थ्यो, साँझमा गायत्री जप गर्नु पर्थ्यो। 3 समय गायत्रीको जप गर्नुपर्ने हो। अब त अहिले एक समय पनि भ्याइँदैन, तर गायत्रीको धेरै ठुलो बल छ। खप्टेर कसै कसैले बिहान दिउँसो बेलुका 3 टाइम जप हो, कसै कसैले खिचेर बिहानै पनि गरे हुन्छ। बिहान र बेलुका अवश्य केही स्मरण गर्नुपर्दछ। र आज मेरा यदि स्वामी निद्रामा हुनुहुन्छ, यदि जाग्नु भएन भने उहाँको सन्ध्या कर्म लोप भएर जान्छ, धर्ममा हानि हुन्छ। जसले धर्ममा हानि गर्छ, म यत्री पत्नी भएर पनि मेरो पतिको धर्म लोप भयो भने त्यसैले मेरो पति निदाउनु भएको छ, अब उठाइदिन्छु भनेर साँझमा गएर जरत्कारु मुनिलाई उठाउन खोजिन्। उठ्नुहोस् न, सन्ध्याको बेला भयो भनेर उठाउन खोजिन्। घचेडेका थिइन्। जरत्कारु मुनिको आँखा खोल्यो। आँखा खोल्दाखेरि यसो हेर्नुभयो अगाडि, तिमीले किन उठायो? मैले तिम्रो दाजुसँग भनेको थिएँ, जुन दिन तिमीले मेरो आज्ञाको उल्लङ्घन गर्नेछौ त्यही दिन छोडिदिन्छु भनेको थिएँ। म निद्रामा सुतेको बेला किन जगायो भनेर भन्दा, हेर्नुहोस् तपाईँले मलाई त्यागे पनि म धर्मलाई त्याग्न सक्दिनँ। त्यो कन्याले यो भनिन् जरत्कारु बासुकी नाकी बहिनीले, किन जसले धर्मलाई त्याग्दछ शरीर र धर्मसँग तुलना गर्दा धर्मकै सम्मान गर्नुपर्दछ। तपाईँको सन्ध्या भएन भने मलाई अनादर हुन्छ, म हजुरकी पत्नी भएको बेकार हुन्छ। त्यसैले यो सन्ध्याको बेला भएको थियो, मैले उठाएँ म भनेर भन्दा तिमीले मलाई जगाइदेऊ र मेरो आज्ञाको उल्लङ्घन गर्यौ, त्यसो भएको हुनाले अब म तिमीलाई छोडेर जाँदैछु भनेर जाने बेला भएको थियो। र अब उनका आँखामा आँसु आयो भक्तजन। किन? तर रोएर होइन, पतिले छोड्न आँटे भनेर होइन। किन? किनभने पति त जीवनको आधार हो। तर एउटा कुरो उनले भनिन्, मेरो दाजुले जुन कार्यको लागि हजुरसँग विवाह गरेर दिनुभएको थियो त्यो कार्य त बाँकी नै छ। उनले भनिन्, मेरा कसरी तार्ने त मेरा वंशजहरूलाई भनेर उनले भनिन्, मेरो दाजुले हजुरलाई एउटा शर्त राखेर विवाह गरेर दिनुभएको थियो। हजुर जङ्गल जाँदै हुनुहुन्छ, जानुहोस्, मलाई छोड्नुहोस्, मलाई पतिले छोड्नु भयो भनेर डर छैन, तर के म एक्लै बस्नु? मेरो गर्भमा कोही बालक भएको भए, मेरो कोखमा कोही सन्तान भइदिएको भए म पनि उसको माया ममतामा हुर्किने थिएँ, बढ्ने थिएँ भनेर भन्दा साँच्चै जरत्कारु मुनिलाई माया लाग्यो। आखिर यिनले त धर्मले मेरो रक्षा गर्न खोज्यो, मैले यिनलाई चटक्कै छोडेर हिँड्नु हुँदैन, ओर आऊ भन्नुभयो। आइन् अनि यसरी पेटमा हात राखिदिनु भयो जरत्कारु मुनिले।
कहाँ गएको?
आफ्नी पत्नीलाई पेटमा हात राखिदिनु भयो।
मलाई छोडेर एक्लै हिँड्नु,
पेटमा हात राखेर भन्नुभयो, मुनि प्राह जरत्कारु।
छोडेर हिँड्छौ कि त्यहाँ रिस उठ्छ मलाई।
पेटमा हात राखिदिनु भयो आफ्नी पत्नीको, अरू केही गर्भको संयोग होइन। मुनि प्राह जरत्कारम तदस्ति निराकुलः। अस्ति तदस्ति अस्ति छ छ छ, पिर नगर जरत्कारु छ, तिमीले जे सोचेका थियौ यही पेटमा छ भनेर यति भनेर उतापट्टि आफू हिँडिदिनु भयो।
तिमी पार्वती बनायो भने म शिव।
र यिनै जरत्कारु मुनिकी पत्नी जरत्कारुबाटै अस्ति छ भनेको हुनाले कालान्तरमा गएर बालक जन्मियो, पुत्र जन्मियो, नाग कन्याको रूपमा जन्म भयो। यी पनि सर्पहरूकै सन्तान हुन्, आमाबाट जन्मे जरत्कारुबाट, जसको नाम अस्ति भनेको हुनाले यो नागको नाम भयो आस्तिक। आस्तिकस्य मुनेर माता भन्छन् नागहरू, आस्तिक नाम भयो। अब यिनै आस्तिक मुनिले अब के गरे त भनेर भन्दा जहाँ सर्पयज्ञ हुँदै थियो त्यो सर्पयज्ञ गरेको ठाउँमा तक्षक नागले प्रार्थना गरे। जनमेजयको यज्ञमा गएर बडा मन्त्रहरू पढिदिए, यस्ता मन्त्रहरू पढे, ए जनमेजय, महापुरुषहरूले यो कार्य गर्दैनन्। किन? एउटाले गल्ती गरेको छ हजारौँलाई दुःख दिने। तिम्रा पिताजीको त आत्मकल्याण भइसकेको छ, तिम्रा पिताजीले भगवानको धाम पाउनु भएको छ, तिमी अरू व्यक्तिको कुनै उचाल दिनेवाला व्यक्तिको कुरामा लागेर सर्पयज्ञ गर्यौ, यत्रो यज्ञहरूमा सर्पहरू डढाएर मार्यौ, आखिरी पायौ के तिमीले? यस्ता यस्ता मन्त्र पढिदिनु भयो। त्यहाँ भएका ब्राह्मणहरू सबै आश्चर्यचकित भए। जनमेजयले स्वागत गर्नुभयो, पाउ धुनुभयो, प्रक्षालन गर्नुभयो, सर्पयज्ञलाई बन्द गराइदिनु भयो। त्यसैले अहिले पनि भनिन्छ, अहिले पनि यो पनि मान्यता रहेको छ, आस्तिकको नाम धेरै ठुलो प्रभावकारी रहेको छ। काहीँ सर्पहरू आएर बसेका छन् भने अरू केही पर्दैन अरे, 22 चोटि आस्तिक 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 भनिदिनु भयो भने त्यो सर्पले ठाउँ छोड्नै पर्छ। अहिले पनि छोड्नै पर्छ, यो प्रमाण छ। मैले होइन होला भनेर एकचोटि गाउँतिर प्रयोग गरेर हेरेँ, यतातिर त सर्प पाइँदैन, हाम्रो त फेरि पूर्व झापा, हाम्रो त खेतमा बहुतै धेरै सर्पहरू हुन्छ है, सर्पहरू बहुत धेरै हुन्छ। नभन्दै त्यो सर्प भलै सर्पहरूको नागराजा यो के अरे त्यो के अरे हजुर तक्षक होइन, अर्को नाग गोमन होइन, गोमनदेखि मास्तिर के अरे राजा साहब, राजा छिर्के मिर्के हुन्छ, गनगली पनि भन्छ हो। यो साँपलाई पनि तपाईँको असर पर्छ आस्तिकको नामले, केही मार्नै पर्दैन सर्पहरूलाई। जहाँ गुडुलके ल्याएर बसेका छन् भने आस्तिक भनेर 22 चोटि आस्तिक आस्तिक भनेर भनिदिने भने त्यो सर्प हल्लिन्छ, उसले ठाउँ थोरै छोड्नै पर्छ अरे, किनकि यी सर्पहरूका भान्जा हुन्, सर्पहरूका भान्जा हुन्, सर्पहरूकै बहिनीबाटै जन्मेका हुन्। त्यसैले भान्जा र मामाको सम्बन्ध धेरै राम्रो छ। अहिले पनि साँच्चै मान्ने मान्छेले भान्जालाई तँ भन्नु हुँदैन। भक्तवत्सल भगवानको त्यति सम्माननीय हो, त्यति सम्माननीय हो भान्जो भनेको हो। धेरै कुराहरू छन्। त्यसो भएको हुनाले भान्जालाई धेरै मानिन्छ। कुनै पनि यज्ञहरू गर्दाखेरि भान्जा आइदिए, छोरीको छोराहरू आइदिए, त्यसै पनि त्यो यज्ञले सफलता मिल्छ भन्ने कारण यहाँबाट पनि जोडिएको छ। भान्जालाई झोलीको देवता पनि भनिन्छ, भान्जालाई झोलीको देवता पनि भनिन्छ। यति धेरै ठुलो महिमा छ हो। त्यसो भएको हुनाले सर्पहरूका भान्जा आस्तिक हुन् र उनले के गरे त भनेर भन्दा आफ्ना पूर्वजहरूको गतिलाई रोकिदिएका थिए, सबैको उद्धार गरिदिए। र अहिले पनि यो छ, जसले घरमा जहाँ गाउँतिर सर्पहरूको डर हुन्छ भने घरको द्वारमाथि आस्तिक शब्द चन्दनमा पहेँलो। अब उतापट्टि भोलिपल्ट कथा त छ, के भयो त भनेर भन्दा भोलिपल्ट सूर्य उदय भए, सूर्यको रथमा लागेको घोडाको पुच्छर कालो छ, विनिताले हारिन् र के गर्न थालिन् त भन्दा अब त दासत्व गर्न थालिन्, घोडा मोल्ने, लुगा धोइदिने। उसले चाहे कि यही कद्रु। एक दिन आमासँग भेट गर्न जानु पर्यो भनेर वैकुण्ठबाट गरुडजी आउनुभयो। वैकुण्ठबाट गरुडजी आएर हेर्दा त आमालाई त दासीको सौतेली कान्छी आमाको गोडा मोलिराखेको देख्दाखेरि माया लागेछ। आमा यो के भयो भन्दा सबै भनिदिनु भयो, बाबु तिम्री सानी आमासँग कान्छी आमासँग मैले हारे वचनमा, घोडाको रङ, घोडाको पुच्छरको रङको बारेमा तिम्री आमाले जितेको हुनाले म दासी छु। के भन्नुभयो र तपाईँले? मैले सेतो छ भनेको थिएँ, तिम्री सानी आमाले कालो छ भनेको थिएँ आमा, अनि घोडाको रङ पुच्छर त सेतै हो त, अनि कसरी यो तपाईँलाई झुक्क्यायो भन्दा बाबु मैले शर्तमा हारेँ नि त भनेर भन्दा अब झगडा त गर्नु भएन नि। विनेताको पुत्र गरुडले गएर सानी आमालाई गएर भनेछन्, आमा मेरी आमालाई तपाईँले दासी बनाउनु भएको रहेछ, मेरी आमालाई दासत्वबाट मुक्तिको लागि मैले के गर्नुपर्छ भन्नुहोस्। छोराछोरीले बुबा आमालाई दासत्व भएको आफ्नै आँखाले हेरिराख्नु हुँदैन। भन्नुहोस् मेरी आमालाई मैले के गर्दा हजुरको दासीबाट छुटकारा मिलाउन सक्छु भन्दा तिमी वैकुण्ठसम्म स्वर्गसम्म पनि जान्छौ गरुड, तिम्री आमालाई दासत्वबाट मुक्ति दिलाइदिनु भने जाऊ स्वर्गमा गएर अमृत ल्याएर घडा, अमृतको घडा ल्याएर मलाई राखिदेऊ, तिम्री आमालाई दासत्वबाट मुक्ति गराइदिन्छु भन्दा गरुडजी उडेर जानुभयो। कहाँ? अमृतको घडा लिन स्वर्ग। अमृतको घडा लिन जानुभयो, इन्द्रसँग युद्ध गरेर इन्द्रलाई युद्धमा जितेर अमृतको घडा ल्याएर राखिदिनु भयो आफ्नी सौतिनी आमाको अगाडि, अनि दासत्वबाट आफ्नी आमालाई मुक्ति दिलाइदिनु भयो। सर्पले, नागले, पक्षीले त आफ्नी आमालाई दासत्वबाट मुक्ति गरेका छन्। यो देशमा, यो वर्षमा, यो देवताको देशमा भने हामी त आफ्ना मातापिताका सन्तानहरू हौँ, जसले हामीलाई गर्भमा राखे। हेर्नुहोस् त, बुबा आमालाई एक साथ खान दिँदैनौँ, बुबा आमालाई सोध्दैनौँ, देश विदेश गएर भने पनि हामी कहाँ पुगेका हुन्छौँ होला, सोचौँ, सम्झौँ। पशुत्वहरूले त आफ्नो मातालाई माया गरेका छन्, दासत्वबाट मुक्ति दिएका छन्। हामीले बुबा आमालाई के खानुहुन्छ, के लाउनुहुन्छ, देश विदेश जाउँ, अब तेल लाएर बस्ने बेला छैन बुबा आमाको छेउमा, तर सोधी खोजी गरेन भने के हामी पशुभन्दा उच्च कोटिका हुन्छौँ होला? हामी मानव भएका सार्थक अवश्य पनि हुँदैन। योबाट यही शिक्षा मिल्छ। अब अमृत पान गर्न आँटेका थिए, तर भनेछन् अब ननुहाइकन अमृत पान नगर्ने भनेर गएर यसो गएर सर नदीको किनारमा राखे त्यो घडा, अनि नुहाउन गएका थिए। बिचमा इन्द्रले आएर त्यो घडा चोरेर लिएर गयो, अमृतको घडा लिएर गयो। अब नुहाई धुवाई गएर सर्पहरूले आएर अमृतको घडा पिउनु पर्यो भनेको त छैन, सर्पहरू त बटारिन थालेछन्। अब अमृत पान गर्न पाइएन भनेर कुशमाथि राखिएको थियो कि, अनि कुश चाट्न थालेछन्। कुशलाई चाट्दै चाट्दै गएर त्यही कुशमा अलिअलि छरिएको छ कि पोखिएको छ कि भनेर चाट्न खोज्दाखेरि सर्पका जिब्राहरू चिरिए, दुईवटा जिब्राहरू भए भनेर यहाँ देवी भागवतमा वर्णन गरिएको छ। देवी दुई जिब्राहरू भए सर्पहरूका, यसै कारणले गर्दा सर्पको जिब्रो चिरिएको हुन्छ। अमृत पान गर्ने बहानामा कुशले चिरिदिएको हुनाले त्यो चिरा पर्यो, दुई चिरा भयो भन्ने प्रसङ्ग गर्नुभयो। र यतापट्टि परीक्षित पुत्र जनमेजयले सर्पयज्ञ बन्द गरे। सर्पयज्ञ बन्द गरे सर साह्रै चिन्ता लाग्यो। अनि वैशम्पायन ऋषिबाट महाभारतको कथा सुने, तर चिन्ता हटेन। त्यस पछाडि मैले के गर्नु पर्ला मेरा पिताजीको लागि, मैले के गर्नु पर्ला भनेर बसिरहेको बेलामा श्री व्यासजीको आगमन भयो। अनि व्यासजीलाई भने, मलाई मनमा धेरै पीर छ, मलाई मनमा धेरै पीर व्यथाहरू बल्झिरहेको छ, मैले पिताजीको उद्धार कसो गर्दाखेरि हुन्छ भनेर भन्दा व्यासजीले एउटै श्लोकमा भनिदिनु भयो, देवी मखं विधानेन कृत्वा पार्थिव सत्तमं श्रीमद्भागवतं नामं पुराणं परमं शृणुं। राजन, तिम्रो पिताजीको देहत्याग भएको थियो, यसमा पीर भएको छ, यदि सन्तानहरू चिन्तित छन् भने एउटै काम गर्नुपर्छ। बोले के? श्री देवी मखम, देवी यज्ञ गर्नुपर्छ। अर्को पार्थिव सत्तमम, देवीको मूर्तिको पूजा प्रतिष्ठा गर्नुपर्छ, देवीको मन्दिर बनाऊ, अनि 9 दिनको यज्ञको अनुष्ठान गर। श्रीमद्देवी भागवतम नामम। र तिमीलाई पिताजीको कल्याणको लागि साँच्चै सुन्न चाहन्छौ भने 9 दिनको देवी भागवत लगाऊ। बस के हुनेछ? पुराणम परमं शृणु, तिम्रो चिन्ता हटेर जानेछ, पिताजीको पनि कल्याण छ। पुत्रको कर्तव्य यही हो। तिमीलाई मनमा सन्देह छ भने श्रीमद् देवी भागवत सुनाऊ, सुन्नुपर्छ भनेर भन्दा हजुरलाई नै गुरु बनाउँछु, हजुरले नै सुनाइदिनुहोस् भनेर भन्दा अब व्यासजीले जनमेजयलाई देवी भागवतका कथाहरू श्रवण गराउनुहुन्छ। भक्तवत्सल भगवानको, गोरखकाली माताको। हेर्नुहोस् भक्तजन, त्यसैले त देवी यज्ञको धेरै ठुलो महिमा छ। तपाईँहरूलाई म यथार्थमा सत्य कुरो भन्दैछु, जसले मन लगाएर यति मजाले देवी भागवत सुन्नुभएको छ नि, चिन्ता अवश्य हट्छ। एउटा कुरो अहिले नै पछाडिको फल त म भन्न सक्दिनँ, तपाईँहरूले के पाउनुहुन्छ त्यो दिने त भगवतीमा मलाई पनि त दिनुहुन्छ नि, किन थोरै मेहनत मैले गरेको छु, मैले भन्दा धेरै मेहनत त हजुरले गर्नुभएको छ। म त आफूलाई कहिले पनि ठुलो मान्दिनँ, किन तपाईँहरू यसरी आएर नबसिदिने हो भने हामीले के वाचन गर्थ्यौँ होला र। त्यसैले मलाई पनि देवीले आशीर्वाद दिनुहुन्छ, हजुरले पनि आशीर्वाद पाउनुहुन्छ। तर यहाँ बस्दाको पुराण सुन्दाको प्रत्यक्ष फल दुईटा के, यहाँ बसिन्जेल कसैको अहित गर्न हामी सक्दैनौँ र यहाँ बसिन्जेल तपाईँको पनि अहित गर्न कसैले पनि यो दुनियाँमा चाहँदैन। त्यसैले जसको यहाँ बसेर अरूको अहित चिताउँदैन, अरूको अहित गर्दैन, उसको हित यहाँबाट निस्के पछाडि पनि हुन थाल्दछ। मन लगाएर देवी भागवतको कथा श्रवण गर भन्दा हस् भन्नुभयो। शोक नाश गर्नको लागि, सन्तप्त कष्टहरूलाई नाश गर्नको लागि देवी भागवत श्रवण गर्ने र दुर्गतिमा परेकाको कल्याण हुने, मङ्गल हुने भन्ने कुराहरू सुने पछाडि देवी यज्ञ गर्नुपर्छ भनेर अब देवीको सुन्दर मूर्ति स्थापित गरे। यही मूर्ति स्थापित गरिसके पछाडि नवदेवी भागवत महायज्ञ पनि लगाउनु भयो भक्तवत्सल भगवानको। अब देवी यज्ञको बारेमा चर्चा हुनेछ, तर आउँदो अध्यायबाट मात्रै। अहिलेको लागि केही मान सम्मानका कार्यक्रमहरू रहेका छन्। अब एकछिन विश्राम, सम्मान छ, सम्मानको कार्यक्रमलाई अगाडि बढाउनु हुनेछ र यहाँहरू सबैलाई हार्दिक अनुरोध। त्यस पछाडि अब भक्तजन यही देवी यज्ञको बारेमा भगवान श्रीरामले पनि देवीको यज्ञ गर्नुभएको थियो अनि रावणलाई विजय प्राप्त गर्नुभएको थियो। त्यो सारगर्भित प्रसङ्गको झाँकीसहित हामी दर्शन गर्नेछौँ। बडा मार्मिक छ, दिव्य छ, हजुरहरू प्रतीक्षा गर्दै गर्नुहोला।